दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। कलम संसारको यो एउटा नयाँ प्रयास, हामी विभिन्न व्यक्तिहरूसँग यो कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। खास गरी हामीले यो कार्यक्रम कलम संचारको साथै सुदूरपश्चिमका केही रेडियोहरूबाट पनि प्रसारण गर्दै आइराखेका छौँ। रेडियो अमरगढी डडेलधुरा, बैतडी एफएम बैतडी र रेडियो मेलौली मेलौलीबाट पनि यो कार्यक्रम प्रसारण हुने गर्दछ। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग बहस गर्ने गर्दछौँ। आज कुराकानीको लागि मसँग जेनजी 0.2 का प्रवक्ता अविन लिम्बु हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमका विषयमा रहेर कुराकानी गर्नेछौँ। अविनजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नु पर्यो।
उनी आन्दोलनको सबै कुरा भोगियो नि त होइन?
एकदम।
के के भोगियो 23 र 24 पछाडि?
यो 23 र 24 पछाडि चाहिँ हामीले के सोचेका थियौँ भने हाम्रो सङ्घर्ष सकियो भन्ने लागेको थियो, तर
सङ्घर्ष सकिएर अब चाहिँ हामी सत्तामा गयौँ होइन, सत्ता हाम्रो हातमा आयो भन्ने तपाईँहरूले महसुस गर्नुभएको थियो।
हामी सत्तामा गयौँ महसुस गरेका थियौँ, तर हो हजुर हजुर
आएको पनि हो नि, सत्ता तपाईँहरूकै हातमा आएको हो नि। आन्दोलनमै खटिएका व्यक्ति होइन, आन्दोलनमा नेतृत्वकै रूपमा तपाईँहरूले स्वीकार गरेको व्यक्ति, 5 दिनमा भ्रष्टाचारको अन्त्य गर्छु भन्ने व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नु भएकै हो नि होइन?
हजुर हो, त्यसलाई मान्नै पर्छ। त्यो मैले भन्दै थिएँ, सङ्घर्ष सकियो, अब चाहिँ नयाँ नेपालको रूप देख्न पाइन्छ, विकसित राष्ट्रको रूपमा देख्न पाइन्छ भन्ने चाहिँ त्यो पनि भ्रम रहेछ। यो हामीले सरकार मात्र ढालेछौँ कि यो आन्तरिक सत्ता हुन्छ, आन्तरिक सत्ता चाहिँ ढाल्न सकेन रहेछौँ भन्ने महसुस हुँदैछ अहिले आएर। यो विभिन्न कुराहरूमा होइन, संविधानको कुराहरूदेखि लिएर त्यो संविधानको त्यहाँभित्रको दफा उपदफाहरूले होइन, अनुच्छेद विच्छेदहरूले त्यो रोकेको कुराहरू देख्दाखेरि चाहिँ
तपाईँहरूले संविधान पनि चाहिँदैन नै भने हो त्यो बेला पनि।
हामीले त्यति बेला संविधान चाहिँदैन पनि भनेनौँ, हामीले यो सरकार ढाल्छौँ पनि भनेर आन्दोलन गरेनौँ क्या। हामीले मात्र तिनवटा मुद्दा राखेर आन्दोलन गऱ्यौँ। नो करप्सन पुरै अन्त्य हुनु पर्यो, अर्को नातावाद कृपावादको अन्त्य हुनु पर्यो, अनि अर्को कुरो चाहिँ सुशासन कायम हुनु पर्यो भन्ने थियो।
एउटा चाहिँ भ्रष्टाचारको अन्त्य नै, भ्रष्टाचार पटक्कै हुनु भएन, हजुर,
अनि यसमा चाहिँ हामीले के पनि जोडेका थियौँ, त्यतिखेर तत्कालको विषयमा यो सामाजिक सञ्जालहरू प्रतिबन्ध लगाइएको थियो, त्यसलाई पनि खोल्नुपर्छ भन्ने मात्र थियो। तर कस्तो भयो भने आन्दोलन हामीले कहिले नभोगेको नि त, हामीले त कहिले आन्दोलनको नेतृत्व नगरे, हामी त स्वतस्फूर्त आएको होइन, तर त्यहाँ आन्दोलन चाहिँ त्यो हदसम्म पुग्छ भन्ने हामीले चाहिँ कल्पनै नै गरेको थिएनौँ कि, तर त्यहाँसम्म पुग्यो भनेको आक्रोश त्यति धेरै रहेछ कि।
आक्रोश पनि रहेछ। अर्को कुरा घुसपैठ पनि भएर कसले गरायो भन्ने तपाईँहरूले नै पनि त्यति बुझ्न पनि सक्नु भएन होइन?
हो, यो अब हामी जस्तो जेनजी उमेरको होइन, हामीले सबै कुरो अनुभव गरेको थिएन नि त, अघि मैले भनेँ नि, त्यो भएकोले गर्दा हामीलाई कसले कसरी प्रयोग गर्यो भन्ने पनि हामीले कति प्रायः त थाहा नै पाउन सकेनौँ। अहिले आएर बुझ्दैछौँ। आज भर्खर सर्वोच्च जलाउने चाहिँ माओवादी केन्द्रको चाहिँ होइन, तत्कालीन त्यतिखेरको माओवादी केन्द्र, अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो, त्यतिखेरको उसको चाहिँ विद्यार्थी अखिल क्रान्तिकारीको अझ सोभिउ जितेको, ल क्याम्पसमा सोभिउ जितेको मान्छे रहेछ होइन। त्यस्तो कुराहरू आउँदैछ नि त। अहिले हामीले देख्दैछौँ घुसपेटहरूको कुन हदसम्म घुसपेट भएको रहेछ भन्ने त अहिले हामीले देख्दैछौँ, बुझ्दैछौँ, राजनीति बल्ल सिक्दैछौँ क्या हामीले।
अनि त्यो दिन त तपाईँ फ्रन्ट लाइनमै हुनुहुन्थ्यो होइन?
हजुर
23 गते चाहिँ तपाईँहरू गोली लागिहाल्यो भने तपाईँहरूलाई नै लाग्ने स्थितिमा पनि त थियो नि होइन त?
हजुर, हामी त अझ मेरो विषयमा चाहिँ म त पत्रकारहरूले पनि कभरेज गर्ने कभरेज भन्दा आउट अफ कभरेजमा थिएँ कि म भनेको त्यति अगाडि गइसकेको थिएँ कि। हामी 10-15 जना युवाहरू थियौँ मेरो पछाडि होइन, म चाहिँ एक्लै हौँसेर त्यो स्पिडमा कुदेर पसिहालेँ म एक नम्बर गेटतिर। एक नम्बर गेटतिर जाने बित्तिकै मलाई त पुलिसले छोपिहाल्यो, निषेधित क्षेत्र तोडेर आयो भनेर। अनि अरू 10 जना साथीहरू मलाई छोपेको देखेपछि हाम्रो मास्क कम हुन्छ भनेर त्यो पछाडिको मास्क पर्खिनु भयो। पछाडिको मास्कले चाहिँ मलाई बचाएकै हो।
तपाईँ निषेधित क्षेत्र तोडेर जाने पहिलो व्यक्ति होइन? अनि पहिलो व्यक्ति तपाईँ के के गरौँला भनेर चाहिँ निषेधित क्षेत्र तोड्नु भएको थियो त्यो दिन?
पहिलो व्यक्ति हो। त्यो दिन हौसिएर भन्नुपर्छ, हौसिएर कस्तो त्यो भिडले हौसाउँदो रहेछ क्या।
हौसिएर होइन?
अब युवा जोस, अनि युवा जोस भइसकेपछि हौसिने त भइ नै हाल्यो। अनि त्यो हौसिएर चाहिँ अब ल नि त कहिले पनि सिंहदरबार त्यतिकै छिर्न नपाएको, कहिले पनि त्यो संसद भवन चाहिँ छिर्न नपाएको, ल नि त आज छिर्न पाइन्छ भन्ने भएर।
तपाईँ त्यो दिनभन्दा अगाडि भदौको 23 गतेभन्दा अगाडि सिंहदरबार अनि संसद भवन छिर्नु भएको थिएन?
हजुर, छिर्दै नछिरेको चाहिँ होइन, तर छिर्नलाई बहुत मुस्किल पर्थ्यो कि त्यो कति धेरै पास अगाडि हप्ता अगाडि दिनदेखि पास माग्दा बल्ल बल्ल एकचोटि पाइन्थ्यो कि पहुँचको मान्छे हुँदाखेरि।
त्यो पनि पहुँचको मान्छे हुनुपर्ने होइन। अनि जस्तै तपाईँले संसद भवनै पनि जानुभयो भने कि त मान्य चिना हुनु पऱ्यो कि पिए चिना हुनु पऱ्यो।
हो हजुर,
सिंहदरबार जानु पऱ्यो भने कोही न कोही सिंहदरबारभित्र काम गर्ने कर्मचारी होस्, नेता होस्, होइन, मन्त्रीको मान्छे होस्, त्यो चिनेकै हुनुपर्ने स्थिति थियो नि त।
कर्मचारीहरू हो छिनेकै हुनु पर्थ्यो।
त्यो स्थितिलाई पनि हटाउनुपर्छ भन्ने चाहिँ जेनजी युवाहरूको माग थियो।
हो
त्यो माग पनि अहिले पनि पुरा भएन, किनभने हिजो मात्रै होइन देख्नुभयो भने तपाईँले एक महिनादेखि सिंहदरबारभित्र गएर हामी सरकारलाई ज्ञापन पत्र दिन्छौँ, केही सुझाव दिन्छौँ भनेका युवाहरू तपाईँहरू नै जान पाउनु भएको छैन।
हजुर, यस्तो रहेछ।
सिंहदरबारको गेटैबाट घिसारेर मान्छेले के अरे प्रहरीले धोबी खोलासम्म तपाईँहरूलाई पुर्याइदिन्छ।
अब यो यस्तो पनि रहेछ कि मैले त्यो अघि भने नि आन्तरिक सत्ता के, यो हामीले सरकार ढाल्यौँ, हामीले व्यवस्था ढालेको होइन, व्यवस्था विरोधी आन्दोलन थिएन हाम्रो। के मात्रै थियो भने हामीले सरकार ढालेको, तर आन्तरिक सत्ता कर्मचारी तन्त्र नढाल्दाखेरि चाहिँ यो स्थिति उत्पन्न भयो क्या। हामीले नागरिक सरकार बनायौँ, तर कस्तो भयो भने नागरिक सरकारलाई पनि कर्मचारीले चलाइदियो क्या। कर्मचारीले चलाएपछि गाह्रो छ रहेछ भन्ने बुझ्दैछौँ। अघि मैले भने अनुभव गर्दैछौँ कि हामी नयाँ नयाँ कुराको के गर्छ के हुन्छ भन्ने कुरो हामी अनुभव गर्दैछौँ अहिले।
अब कतिपयले के पनि भन्दैछन् भने पहिलो टार्गेट चाहिँ नेताहरू बने योभन्दा अघिल्लो आन्दोलनको, अब नयाँ आन्दोलन भयो भने त्यसपछिको टार्गेट चाहिँ कर्मचारी पर्छन् होइन। जसरी नेताहरूलाई तपाईँहरूले जुन प्रकारको नेताहरूप्रति आक्रमण गर्नुभयो नि, धेरैजसो नेतालाई कुटपिट पनि भयो होइन, शेरबहादुर देउवा दम्पतिदेखि लिएर अब अरू नखुलेकाहरू पनि, जस्तै अब के के चाहिँ घर जलाइयो नि त, नेताहरूको घर, धेरैको घर जलाइयो, छानी छानी जलाइयो।
हजुर, धेरैको घर जलायो। हजुर, सार्वजनिक सम्पत्तिहरू पनि धेरै क्षति भयो, निजी सम्पत्तिहरू।
हो, अब यसपछि आन्दोलन भयो भने त्यो टार्गेटमा कर्मचारी पर्छन् भन्ने कुराहरू पनि सुनिन्छ। यसमा के छ अब तपाईँ जेनजी टूको?
हाम्रो त अब आन्दोलनै गर्नु हुँदैन अहिले तत्कालको स्थितिमा भन्ने पक्षमा छौँ। किन आन्दोलन गर्नुहुन्न भने अहिले राज्यको सबै तन्त्रको चाहिँ मनोबल गिरेको छ क्या। त्यो चाहे राजनीति तन्त्र होस्, त्यो चाहे कर्मचारी तन्त्र होस्, त्यो चाहे सेना तन्त्र होस्, सबैको मनोबल गिरेको छ यो आन्दोलनपछि। अब जनता, सामान्य जनताको पनि मनोबल गिरेको छ कि, अब उच्च व्यापारी त छोडिदिनु, सामान्य जनताको पनि मनोबल गिरेको छ कि। त्यसले गर्दाखेरि अर्को आन्दोलन थेक्न सक्दैन हाम्रो नेपालले, अहिले यो देशले थेक्न सक्दैन। त्यही भएर आन्दोलन गर्नुहुन्न भन्ने पक्ष
जस्तै अब के को त्यस्तो भनाइ पनि छ होइन, अब कर्मचारीहरूलाई पनि किन टार्गेट गर्ने, उहाँहरू पनि नेपालको नागरिक हो, उहाँहरूलाई पनि अब बाँच्न पाउने अधिकारदेखि लिएर सबै छ।
हो।
अब कसैले ठुलै भ्रष्टाचार गरेको छ भने, काण्ड मुछिएको मान्छे छ अथवा प्रमाणितै भएको छ भने त्यसलाई त अब नियमसङ्गत कारबाही गर्ने।
नियमसङ्गत कारबाही गर्ने, त्यो एउटा भ्रष्टाचार छानबिन आयोग बनाएर कारबाही गर्ने, अख्तियारले सक्दैन भने होइन। तर के भने अहिले अब जस्ट बाहिर बोलिरहेछन् हाम्रो साथीहरू, यो गलत हो कि यो चाहिँ आक्रोश हो, मैले माने होइन। तर यो आक्रोशमा बोलेको कुरो चाहिँ के हुन्छ भने भोलि फिल्डमा उत्रेर गर्नु पर्यो भने बहुत गाह्रो छ कि होइन। यो हिजो जस्तो भदौ 23 24 जस्तो आन्दोलन हुँदैन नि अब भयो भने। अब आन्दोलन भयो भने त तपाईँको हेर्दै जानुहोस्, आन्दोलन नहोस्, भवितव्य त्यस्तो नहोस्, तर आन्दोलन भयो भने यहाँ तपाईँ हामी पनि बाँच्न मुस्किल पर्छ कि त्यो स्थितिको आन्दोलन हुन्छ। त्यही भएर आन्दोलन नगरौँ भन्ने कुरो हो कि। बरु तपाईँले भने जस्तै होइन, भ्रष्टाचार छानबिन आयोग बनाउने होइन, एउटा अब यो कारबाही नै गर्नुपर्ने खालको कुराहरूलाई लिएर त्यही खालको सम्बन्धित आयोग बनाएर नि जिम्मा लगाइदिने कि। त्यो अब आन्दोलन गरेर आन्दोलनबाटै घर घरबाट निकालेर कुट्छ, त्यो पनि गलत भयो कि। नेताहरू गलत थियो, कुट्नु हुँदैन थियो कि। त्यसले गर्दा के पनि हुँदैन, अहिले पो देखिएको छैन त। मानसिक रूपमा उनीहरू त तयार छन् नि, चुनाव होला, चुनावपछि पख्लास भनेर त बसेको छ नि, कुट्नेहरूलाई त एक एकको उनीहरूले डाटा लिएर बसेको छ नि। त्यसले गर्दा त्यो भोलि रिसिपीमा परिणत हुन्छ, शत्रुमा परिणत हुन्छ कि।
तपाईँले पहिला सुरुमा पनि भन्नुभयो होइन, हामीले 23 गते र 24 गते के भयो भन्ने नै हामीले नै थाहा पाएनौँ, कसले चाहिँ के गराइरहेछ भन्ने नै थाहा पाएन भन्नुभयो नि।
हजुर हजुर
अब राजनीति के रहेछ अथवा के रहेछ स्थिति, कसले चाहिँ देश बिगारेको रहेछ भनेर अलिअलि बुझ्दै बुझ्दै गइराख्नु भएको छ।
हजुर।
कस्तो हुँदैछ, कसले चाहिँ देश चलाएको रहेछ, को मान्छे चाहिँ अपराधी रहेछ,
देश त यस्तो रहेछ कि सर, हजुर, देश त खासमा हामीले भन्छ, मैले भने नि एउटा चाहिँ आन्तरिक सत्ताले चलाएको रहेछ, बिगारे चाहिँ कर्मचारी तन्त्रले बिगारेको रहेछ, एउटा चाहिँ कर्मचारी तन्त्रले बिगारेको रहेछ।
त्यो भनेको कर्मचारी तन्त्रले एउटा
अब दोस्रो कर्मचारीको कारणले गर्दा नेता बिग्रिनु पर्या रहेछ होइन।
अनि तेस्रो चाहिँ कस्तो भने अब यो शीर्षस्थ भनिन्छ नि, विशेष हामीले मान गरेका यो प्रधानमन्त्री अहिलेसम्मका होइन, बाबुराम भट्टराईदेखि लिएर जो जो पनि भयो प्रधानमन्त्री, यिनीहरूले पनि काहीँ न काहीँ गलत निर्णय गरेका रहेछन् कि। त्यो दबाब दिने फेरि अर्को सत्ता चाहिँ के रहेछ भने जियोपोलिटिक्स भनेको अहिले आएर बुझ्दैछु कि एनजिओ आइएनजिओ भारत दूतावासदेखि लिएर यो इन्डियन एम्बेसी भनौँ न, इन्डियन एम्बेसीदेखि लिएर अमेरिकन एम्बेसीदेखि लिएर यसको पनि दबाबमा प्रभावमा आउँदो रहेछ कि सत्ता सरकार, अब अघि मैले भने कर्मचारी तन्त्रहरू यसको पनि प्रभावमा आउँदो रहेछ कि राजनीति त बहुत डेन्जर रहेछ भन्ने कुरो अहिले बुझ्दैछु। यो बुझ्नुपर्छ सबैले।
तपाईँहरू भर्खरै राजनीति सुरुवातमा लागेको, अब के हुन्छ भन्ने पनि बिस्तारै बुझ्दै हुनुहुन्छ होइन। अब एनजिओ आइएनजीको जुन कुरा गर्नुभयो नि, उनीहरूको भूमिका कस्तो पाउनुभयो यो आन्दोलनमा चाहिँ?
हजुर, यो आन्दोलनमा बिगारेकै, आन्दोलन बिगारेकै मेरो निष्कर्ष चाहिँ के छ भने आन्दोलन बिगारेकै चाहिँ एनजिओ एनजिओको मान्छेले हो कि।
आन्दोलन बिगारेको भन्ने कि देशै बिगारेको? पहिलादेखि पनि एउटा
अब देश त पहिल्यै यिनीहरूले खोक्रै बनाइसकेको थियो एनजिओ आइएनजिओले होइन, तर अहिले देश पनि जलायो के एनजिओ आइएनजिओले। अब पार्टीकै मान्छेहरूले देश चलायो अहिले होइन, सार्वजनिक सम्पत्ति तोडफोड गर्यो। अब मानिलिउँ मलाई कोहीसँग रिस उठेको छैन, त्यो 24 गतेको आन्दोलनमा मैले निकालेँ कि होइन, त्यस्तो खालको स्थिति देखियो क्या 24 गते त। त्यसले गर्दाखेरि यो देश बिगार्नुमा चाहिँ सबैभन्दा मैले देखेको चाहिँ मैले अघि भने नि यो तिनवटा सत्ता हो कि। तिनवटा सत्ता भनेको कर्मचारी अनि यो प्रधानमन्त्रीहरू, एनजिओ आइएनजिओ। यो एनजिओ आइएनजिओ त फेरि अब सिधा कुरो भन्दा त भारतीय इन्डियन एम्बेसी र अमेरिकन एम्बेसी देशमा अहिले हाम्रो देशमा सबैभन्दा बढी चलखेल गर्ने रहेछ क्या यिनीहरू। यो बहुत खतरा।
त्यस्तो तपाईँलाई कहिले लाग्यो, के कारणले लाग्यो?
मलाई यो चाहिँ किन लाग्यो भन्नु अब तपाईँले भन्नुभएको प्रश्नमा
भारतीय र अमेरिकन एम्बेसीले खेल खेलेको हो भनेर कहिले महसुस भयो तपाईँलाई?
हजुर मलाई यो चाहिँ अहिले मैले भन्दाखेरि अब मैले प्रायः बाहिर मिडियामा बोलेको पनि छुइनँ, प्रायः प्रायः सोद्धाखेरि म यो प्रश्नबाट तर्किने नै गर्छु, तर आज यो चाहिँ मैले बोल्नै पर्ने भयो, अब चाहिँ भन्नै पर्ने भयो, सजग गर्नै पर्ने भयो नेपाली जनताहरूलाई।
हो हो हो।
अब यो म कहिले तर्सिएँ भने, म कहिले छर्लङ्ग भएँ भने जुन दिन तपाईँको यो हाम्रो गौरीबहादुर कार्कीको आयोग बन्यो नि, त्यही दिन म छर्लङ्ग भएँ। यो त देश त हामीले चलाउँछौँ भन्थ्यो, देश त बाहिर शक्तिले चलाउँदैछ नि। किनभने यो खासमा यो छानबिन आयोग बन्यो नि जुन, यो छानबिन आयोगको अध्यक्ष भनौँ या संयोजक भनौँ या के भनौँ, त्यो मान्छे चाहिँ गौरीबहादुर कार्की हुनुहुन्थेन क्या, त्यहाँबाट छर्लङ्ग भयो कि। यसलाई चाहिँ तपाईँको सिधा कुरो भन्दाखेरि भारतले त्यहाँ राख भनेको कारणले गर्दा ल्याएर राख्यो क्या, यो त्यसरी चल्दो रहेछ कि यो देश।
अब अस्ति अस्ति तपाईँहरूले एउटा अर्को माग पनि उठाउनुभयो होइन, प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवले आफ्नै श्रीमती साली नातेदारहरूलाई चाहिँ सचिवालयमादेखि विभिन्न ठाउँमा चाहिँ नियुक्ति दिलाएको कुराहरू, जागिरमा लगाएको कुराहरू एउटा, त्यसको पनि तपाईँहरूले विरोधै गर्नुभयो होइन।
हजुर,
यसपछि यही बेला पनि तपाईँहरूलाई लाग्यो होला अब जो मान्छे आए पनि उस्तै काम गर्ने रहेछ।
उसै काम गर्ने रहेछ
अब अर्को चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री बन्नुभन्दा अगाडि त भ्रष्टाचार 5 दिनमा चाहिँ अन्त्य गर्छु भन्नुभएको थियो नि त, अब त्यो पनि नहुने रहेछ भन्ने पनि बुझियो होइन।
पाँचै दिनमा। हजुर, त्यो त स्पष्ट बुझियो, कानुनले नै दिँदैन थियो यिनीहरू त। तपाईँको त नि, म त अहिले कानुनको बुक लिएर हिँड्छु कि, मेरो ब्यागमा कानुनको बुक म जहिले पनि संविधान जहिले पनि लिएर हिँड्थेँ कि, अनि म कहिलेकाहीँ पढ्छु कि यिनीहरूले यति धेरै लुप होल बनाएर छ आफूलाई बच्नलाई कि। अब केपी ओलीमाथि भ्रष्टाचारको छानबिन गर्ने भने कसले छानबिन गर्ने अहिलेको अवस्थामा के होइन? अहिलेको अवस्थामा गर्ने भनेको अख्तियारले मात्र त्यो अधिकार पाउँछ कि। अर्को भ्रष्टाचार छानबिन आयोग बनाउनु पनि कि त राजनीतिक सहमति हुनु पर्यो, कि त अध्यादेशै ल्याउनु पर्यो, कि त उयो नै हुनु पर्यो कि के भन्छ संसदै हुनु पर्यो कि। अहिले संसद पनि छैन। अनि त्यसले गर्दा यिनीहरूले बस्ने पर्याप्त ठाउँ बनाएको रहेछ कि संविधानमा। त्यही भएर अहिले मैले त के भन्न थाल्छु भने यो संविधान अपुरो छ। पहिला नबुझेर अपुरो भनियो, अब अहिले बुझ्दैछु यो त पुरा अपुरो रहेछ कि, लुप होलै लुप होल के। मैले जस्तो के भने एउटा कुरो मैले भने, मैले कसैलाई मान्छे कोही मान्छेलाई मैले मारेँ भने होइन, उदाहरणको लागि अब झगडा पर्दा पर्दै मऱ्यो भने होइन, आत्मरक्षाको लागि मारेँ भन्न पाइने रहेछ क्या, सत्ता र शक्ति पहुँच भयो भने त्यो खालको कानुन बनाएर छ कि।
त्यो खालको संविधान बनाएको रहेछ कि। यो बहुत जटिल कुरा छ।
कहिलेकाहीँ तपाईँलाई नेपालको शासन सत्ता नेपालकै हो नि त, तपाईँले अघि पनि भन्नुभयो होइन, नेपालकै हातमा अथवा जनताले भोट दिएकै कारण बन्छ र त्यो सत्ताले जे गर्न चाह्यो त्यही नै गर्न सक्छ भन्ने पनि लागेन होला अहिले त होइन, अहिले आएर त।
तपाईँको के कुरा प्रष्ट हुनुहोस् भने मलाई हेरेर बस्नुभएका आदरणीय जनताहरूलाई पनि म के भन्छु भने तपाईँहरू के भ्रममा नरहनुहोस् भने यहाँनिर कर्मचारी र मन्त्री र देशको नेताहरू मात्र मिलेर केही हुँदैन। जबसम्म यहाँनिर के अरे भारतीय राजदूतावास छ, इन्डियन एम्बेसी छ होइन, इन्डियन एम्बेसी र अमेरिकन एम्बेसीले साइन गर्दैन नि, कुनै पनि फाइलमा कामै हुँदैन। यहाँनिर लेखेर राख्नुहोस् यो कुरो। यो कुरो त अहिले म आन्तरिक सत्तामा छिरेँ क्या, आन्तरिक सत्तामा छिरेपछि मैले यो कुरो बुझ्दैछु कि, आन्तरिक राजनीतिमा छिरेपछि मैले बुझ्दैछु कि यो कुरो। हामीले हिजो त एनजिओले चलाएको त यसो भन्ने मात्रै हुन्थ्यो होइन, तर अहिले चाहिँ त्यो बुझ्यो।
तपाईँहरूले त अहिले पनि भनिराख्नु भएको छ यो चाहिँ विदेशी दलालको सरकार हो, एनजिओ आइएनजिओको सरकार हो भनेर अहिले पनि तपाईँहरूले भनिराख्नु भएको छ।
हो। तपाईँको एउटा कुरो जस्तो हामीले के भन्यौँ, यो नागरिक सरकार भन्यौँ, हामी जेनजी 2.0ले के भनिरहेछौँ भने यो नागरिक सरकार हो, यसलाई सुरक्षा गर्नुपर्छ, यसको रक्षाको जिम्मेवारी हाम्रो काँधमा छ, हामीले यसलाई बचाउनुपर्छ भनेर लागिरहेछौँ, यसको पिल्लर हो पनि भनिरहेछौँ। तर पिल्लर हुँदै गर्दाखेरि अब हामी कति मजबुत छौँ भन्ने कुरो चाहिँ केले देखाउँछ, केले जनाउँछ भने यो सरकार कसरी चलिन्छ भन्ने कुरोले के होइन। हिजो एमालेको सरकार र एमाले र काङ्ग्रेसको सामूहिक सरकार हुँदा त्यो जतिको दह्रो पिल्लर त के थियो होला र, तर भारतले पनि हात उठाइदियो, अमेरिकाले पनि हात उठाइदियो, त्यसपछि यिनीहरू फन्डिङ बन्द भयो होइन। यिनीहरूको त फन्डिङ त 15 गतेदेखि बन्द भएको छ नि त, आउने जाने सबै स्रोत साधनै बन्द भएको छ नि त, भारत र अमेरिकाले बन्द गरिदिएको छ। अनि अहिले त्यो कुरो बुझ्दैछु कि मैले, र त्यो बन्द गरेको कारणले गर्दा यिनीहरूको केटाहरू त्यहाँनिर उतार्नै सकेन होइन। त्यतिले गर्दा मात्र यो आन्दोलन सफल भएको जस्तो बुझ्दैछु क्या अहिले त मैले।
अब तपाईँहरूले टिम बनाउनु भएको छ होइन, जेनजी 2.0 भनेर, यो टिमले चाहिँ देशैभरि शाखा विस्तार भनौँ होइन, एउटा सङ्गठन विस्तार गरिराखेको छ, विभिन्न प्रदेशमा पनि गर्नुभयो होइन।
हजुर। हजुर। हजुर, सङ्गठन विस्तार गरेछ। हजुर। हजुर,
अनि यसको उद्देश्य के हो?
हाम्रो उद्देश्य
चुनाव लड्ने, चुनाव जित्ने, सत्ता चलाउने, सरकारमा जाने?
त्यो पनि एउटा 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 बाटो त्यो पनि भयो, तर हाम्रो मेन उद्देश्य भनेको जेनजी 2.0 को मेन उद्देश्य भनेको यो सरकारको संरक्षण गर्ने, यो सरकारलाई दबाब दिने, यो सरकारले गलत गर्यो भने दबाब दिने, यो गलत भयो भने अनि सरकारले सही काम गर्यो भने तैँले राम्रो काम गरिस् है भनेर उत्साह दिने, यो भनौँ सरकारको पिल्लरको रूपमा काम गर्ने। अनि अर्को कुरो चाहिँ के हो भने हामीले के भनेका छौँ भने हाम्रो मुख्य उद्देश्य जेनजीहरूले जुन मुद्दा उठाएको थिए तिनवटा मुद्दा, अघि मैले सुरुमै भने, यतै तिनवटा मुद्दालाई स्थापित गर्ने। अनि अर्को कुरो अब 23 गते भदौ 23 गते गोली चलाउन आदेश दिनेहरूलाई तुरुन्त पक्राउ गर्ने होइन। अनि त्यसपछि अघि जस्तो मैले भने ल क्याम्पसको सुबिउ सभापति पूर्व सभापतिले जलाउनु भएको रहेछ होइन, त्यो पनि एउटा छुट्टै आयोग बनाएर के भनेको जेनजी जनआन्दोलन 2082 भनेरै राजपत्रमा अङ्कित गरेर अनि त्यसपछि एउटा आयोग बनाएर, जस्तो हिजो शान्ति सम्झौता भइसकेपछि एउटा आयोग बन्यो, त्यो आयोगले चाहिँ यो चाहिँ गलत हो भनेर माओवादीले भनेपछि मात्र पकार्थ्यो नि त होइन, माओवादीकै क्यान्टोनमेन्टकै मान्छेहरूलाई पनि त्यो थियो नि त व्यवस्था होइन। त्यसरी नै हामीले पनि एउटा आयोग बनाउने, अनि त्यसपछि त्यो आयोगले चाहिँ छानबिन गर्छ कि मजाले छानबिन गर्छ, को चाहिँ यथार्थ गलत हो, हिजो आन्दोलनमा लागेका आन्दोलनकारीहरू को चाहिँ गलत हो, यसले भन्छ कि सिफारिस गर्छ अनि मात्र पक्र्न पाउँछ भने। त्यही भएर हामीले के भनेको छ, भदौ 23 नआइकन 24 आउँदैन, भदौ 23को लागि चाहिँ ल्याएर खाँदिहाल्नु, त्यो चाहिँ सबैभन्दा यो यिनीहरूलाई छुट दियो भने सबैभन्दा खतरा चाहिँ त्यो हो कि यो सरकारलाई पनि। किनभने यो त एमाले त अब एमाले नभनौँ, पुरै पार्टी नभनौँ, पुरै पार्टीलाई दोष नलगाउँ, तर महेश बस्नेत, किशन श्रेष्ठ लगायत यी ओलीहरूले त के छ भने अझै पनि दम्ब देखाएर बसेर यो सरकारले केही गर्न सक्दैन। त्यही भएर तुरुन्त बयानमा बोलाउनेदेखि लिएर पक्राउ गर्ने काम चाहिँ अगाडि बढाउनुपर्छ भन्ने बुझाइ हो मेरो।
अब जुन जुन ठाउँमा सङ्गठनको विस्तार गरिराख्नु भएको छ नि, त्यो सङ्गठनहरूले के गर्दैछ?
हजुर, अहिले हाम्रो कर्णालीमा चाहिँ अस्ति मतदाता नामावली रेजिस्टर गर्नलाई, दर्ता गर्न आउनलाई गाह्रो हुन्छ भनेर बाहिर त फर्मको 100 200 रुपियाँ लिइरहेको, 500 रुपियाँ लिइरहेको थियो नि त, त्यसलाई सहजीकरण होस् भनेर एउटा हेल्प डेस्क राख्यौँ हामीले कर्णालीमा। त्यहाँबाट सुरु गऱ्यौँ हामीले, पछि काठमाडौँमा पनि राख्यौँ, प्रदेश प्रदेशमा राख्यौँ।
गण्डकीमा पनि राख्यौँ, लुम्बिनीमा पनि राख्यौँ, हामीले कोशीमा पनि राख्यौँ, हामीले त्यतिमा सफल भयौँ। अर्को कुरो अब घाइतेहरू पहिचान गर्दैछौँ हामीले। अब अर्को कुरो शहीदहरूलाई भेट्ने काम हाम्रो अब केन्द्रबाट त सबैतिर जाने भ्याइँदैन, त्यो प्रदेशका साथीहरू त्यहाँ भएको घाइते शहीदहरूलाई भेट्न जानुहुँदैछ, सान्त्वना दिने काम भनौँ त्यसलाई होइन। अनि अर्को कुरो चाहिँ सरकारसँग सहकार्य, हरेक कुरोमा सरकारसँग सहकार्य, हरेक कुरोमा सरकारसँग सहकार्य। हामीले अहिले प्रदेशमा त्यो कामहरू गरिरहेछौँ। यो अब देश त बनाउनु छ फेरि होइन, त्यही भएर
अनि अब चुनाव पनि घोषणा भएकै छ होइन, फागुनको 21 गते।
हजुर
दलहरू पनि लगभग चुनावमा हामी जान्छौँ भनेर तयार भएको जस्तै पनि देखिन्छ होइन, त्यो मानसिकता उनीहरूको पनि छ।
मानसिकता चाहिँ देखिन्छ।
अब तपाईँहरूका पनि विभिन्न टिमहरू छन्, टिमबाटै भए पनि अथवा स्वतन्त्र भए पनि जेनजीका केही व्यक्तिहरू पनि त्यसमा तपाईँहरू चुनावमा जानुहुन्छ होला होइन। अब के त तपाईँहरूका पनि साथीहरू जितेर आउनुहुन्छ होला, नत्र त अरू दलकै मान्छे जितेर आउने हो नि, नयाँ खुलेका होस् अथवा पुराना खुलेका होस्।
यस्तो छ अब त्यो
त्यसपछि फेरि संसद हुन्छ, संसदले एउटा प्रधानमन्त्री बनाउँछ अथवा सरकार गठन गर्छ, पुरानै शैलीमा जसरी यसअघि सरकार चलिरहेको थियो त्यसै गरी चल्छ।
त्यही अनुसार हजुर
र अहिलेको आन्दोलनको त परिणाम भनेको त देश ध्वस्त जलाउने होइन, नेताका घर जलाउने, व्यापारिक केन्द्र जलाउने, सरकारी सम्पत्तिमा आगजनी गर्ने बाहेकको त के चाहिँ उपलब्धि भयो जस्तो लाग्छ तपाईँलाई?
उपलब्धिको कुरामा त हामीले पुरानो संरचनाहरू सबै ध्वस्तै नै बनाइदियौँ। पार्टीगत संरचना भन्दैछु मैले, राजनीतिक संरचना त ध्वस्तै बनाइदियौँ।
होइन, घर बनाएको हो ध्वस्त, नेताहरू त छँदैछन् नि, संरचना छँदैछ नि,
होइन, यिनीहरूको मानसिकता ध्वस्त बनाइदियौँ नि हामीले, भाग्न त बाध्य बनायौँ नि होइन, त्यो हामीले गऱ्यौँ। तर उपलब्धि चाहिँ हामीले जस्तो उपलब्धि खोजेको थियौँ त्यो पूर्ण उपलब्धि भएन। हामी अझै पनि प्रयासरत छौँ। अब यो उपलब्धि हुनलाई चाहिँ के हुनु पऱ्यो भने सरकारसँग सहमति हुनु पऱ्यो। हामी त विद्रोही शक्ति हो, हिजोको जेनजी आन्दोलनको विद्रोही शक्ति हो नि त, हामी त स्टेक होल्डर हो नि त। त्यही भएर हामीसँग सरकारले चाँडोभन्दा चाँडो सहमति गर्नु पऱ्यो कि, अनि त्यसपछि मात्र उपलब्धि देखिन्छ, नत्र भए चाहिँ गाह्रो छ। तपाईँले भने जस्तो उपलब्धि देखिन्न, हिजोकै मान्छे जितेर आउने हो होइन। अब हामीले भन्ने बाटो पनि केही छैन, जब अन्त एउटा आन्दोलन त सहमति गर्न नसक्नेहरू भनेर भनिहाल्छन् हामीले। त्यही भएर यो चुनावमा जाने र चुनाव जित्ने नै हो भने चाहिँ सुरुमा चाहिँ आन्दोलन सहमति हुनु पऱ्यो, आन्दोलन संस्थागत हुनु पऱ्यो, आन्दोलनको मुद्दाहरू संस्थागत हुनु पऱ्यो क्या। त्यसपछि आन्दोलनको मुद्दा संस्थागत भयो भने त यहाँको कुनै पनि जित्दैन कि मुद्दा संस्थागत भइसकेपछि
त्यसपछि चुनाव गराउने, आन्दोलनको मुद्दाहरू संस्थागत बनाउने, त्यसपछि चाहिँ चुनावमा जाने,
चुनावमा जाने। त्योभन्दा अगाडि त चुनावको विकल्पै छैन।
त्यसको सम्भावना तपाईँले देख्नु भएको छ?
त्यति नगरी त चुनावै गर्न सक्दैन नि।
चुनाव गराउनको लागि त मिति पनि तय भइसकेको छ, दलहरू पनि तयार भइसकेका छन्,
मिति त हिजो पनि तय भएकै हो नि। 84को चुनाव 82मा गर्नलाई हामीले आन्दोलन गरे होइन नि त, यो
हो त्यही नै मात्रै हुने देखिन्छ अहिले चाहिँ।
त्यो देखियो। तर वास्तविकता त्यो पनि होइन। वास्तविकता अब अहिले सबै हेरिराख्नु भएको साथीहरूलाई हामीले जेनजी 2.0को नेतृत्वमा सरकारलाई दबाब प्रभावमा राखेर हुन्छ, कसरी हुन्छ यो आन्दोलनलाई संस्थागत गर्न हामीले पहल गरिरहेछौँ। अरू बाहिर उफ्रिनु भएको छ साथीहरू, त्यसले गर्दा चाहिँ अलिकति कुराहरू बिग्रिन्छ कि भन्ने पनि देखिन्छ। सरकार फेरि भड्केर अर्कोतिर जान्छ कि भन्ने पनि छ। त्यही भएको कारणले गर्दा अब चाँडोभन्दा चाँडो हामीले सरकारलाई भनेर चाँडोभन्दा चाँडो 2-3 दिनभित्र चाहिँ अब यो वार्ता संवादको मार्फतबाट सहमति गराइदिइहाल। त्यसपछि जेनजी जति पनि अभियानहरू छन् नि यी सब आफै साइड लाग्छन् कि, जस्तो हामी जस्तो प्योर जेनजीहरू रहने हो, अरू बाँकी सब साइड लाग्छ कि उनीहरू त्यसपछि आफ्नो ठाउँमा फर्किन्छन् या के गर्छन् त्यो उनीहरूको ठाउँमा। तर मैले भनेको थिएँ, मैले भन्दै थिएँ नि, यो आन्दोलन संस्थागत भएपछि मात्र चुनाव हुन्छ। यो आन्दोलन संस्थागत भएर चुनाव भयो भने फेरि सबै नयाँ अनुहार आउँछ कि। अब होइन सरकार के अरे सेना राखेर गन तेर्साएर चाहिँ अब चुनाव गर्छु भन्यो भने त अब हाम्रो त केही नै भन्नु छैन होइन। अब हामीले त हिजो हाम्रो आमा भनेर ल्याएको, अब सौतेनी आमाको व्यवहार गरिन् भने त केही नै भन्नु छैन। त्यही पनि फेरि पनि हामीले भनेको छौँ सरकारको पर्खाल हो जेनजी 2.0, अहिलेको खण्डमा सरकारको पर्खाल हो भनेका छौँ। तर पर्खाललाई पनि कमजोर बनाउने काम नगरियोस् होइन। फेरि हामी हट्यौँ भने सरकारलाई पनि गाह्रो छ कि। त्यही भएर अहिले सरकारको समर्थनमा प्रत्यक्ष रूपमा हामी मात्र भएकोले गर्दाखेरि जेनजी आन्दोलनको मुद्दाहरू संस्थागत गर्नतिर लाग्नुहोस्, सरकारलाई अनुरोध हो।
जब तपाईँहरूले 23 गतेको आन्दोलनको योजना बनाउनु भयो, त्योभन्दा पहिला कुराकानी हुन्थ्यो तपाईँहरूको डिस्कर्डमा, रेडिटमा अनि इन्स्टाग्राममा, होइन?
हजुर। इन्स्टाग्राम पनि नभनौँ त्यसलाई, जुम मार्फत पनि भनौँ न।
जुम मार्फत पनि।
हजुर,
जस यस्तै यस्तै प्लेटफर्ममा तपाईँहरूले कुराकानी गर्नुहुन्थ्यो, योजना बनाउनुहुन्थ्यो, होइन?
प्लेटफर्महरू मार्फत हजुर गर्थ्यौँ
त्यति बेला चाहिँ योजनाहरू कस्ता बनाउनुहुन्थ्यो, के के कुराकानीहरू हुन्थ्यो तपाईँहरूको बिचमा?
हामीले। त यस्तो थियो, हाम्रो रेडिटहरूमा कुरा हुँदा हामीले के भने आन्दोलन शान्तिपूर्ण गर्ने हो होइन, भदौ 23 गते आन्दोलन गर्ने हो। भदौ 23 गते के मात्र गर्ने हो भने माइती घरमा जाने, माइती घरबाट एभरेस्ट होटल, त्यो हाम्रो बानेश्वरको एभरेस्ट होटल निषेधित क्षेत्रसम्म पुग्ने, त्यहाँबाट सरक्क घुमेर आएर फेरि माइती घरमा आएर कार्यक्रम अन्त्य गर्ने। त्यसको भोलिपल्टदेखि जतिजनाले भ्याउँछ, जस्तो मैले भ्याएँ एक दिन, मैले नभ्याए अर्को दिन अर्कोले रिले अनसन गर्ने, तर सरकारलाई चाहिँ घुँडा टेकाउने भन्ने नै थियो हामीले शान्तिपूर्वक तरिकाले। तर आन्दोलन त्यस्तो नहुँदो रहेछ, आन्दोलन बृहत रूपमा
सबभन्दा पहिला तपाईँ नै त्यो तोडेर के भन्छन् निषेधाज्ञा, निषेधित क्षेत्र तोडेर।
निषेधित क्षेत्र तोडेर अब म छिर्न पुगेँ। म भनेको के हो भने त्यो आन्दोलनमा त्यो उत्साह आउँदो रहेछ क्या। तर लडाउन त्यो मैले पनि लडाएको होइन, अझ म त कस्तो थिएँ भने म त हेर्ने लेयर हेर्ने पनि म थर्ड लेयरमा थिएँ होइन। अब त्यो ढाल्यो है भनेपछि अब ल नि त निषेधित क्षेत्र पहिलोचोटि तोडियो, त्यो क्या एउटा उत्साह क्या, पहिलोचोटि तोडियो भनेर अब अरू साथीहरू त्यो पुलिससँग धक्कामुक्की गर्ने क्रममा चाहिँ अब म चाहिँ स्वात्त त्यो बिचबाट छिरेको हो कि। अझ रमाइलो कुरो त।
अनि धेरैजना त संसद भवनको माथि, होइन, अनि त्यसपछि सिंहदरबारको गजुर भएको ठाउँको माथि गएर पनि उहाँहरूले नेपालको झन्डा फहराएको त्यस्तो त्यस्तो पनि देखियो।
हजुर
कलाकारहरूले सेलिब्रेसनै गरेको, होइन?
हजुर
अब केही सांसदहरूले, तोसीमा कार्की उति बेला सांसदै हुनुहुन्थ्यो नि त, उहाँले समेत चाहिँ एउटा सेलिब्रेसन जस्तै गरेर संसद भवनमा त्यसरी प्रवेश गरेको।
हो,
त्यस्तो त्यस्तो एउटा हामीले विभिन्न संरचना जलायौँ, बहादुरी गऱ्यौँ भन्ने खालको पनि तपाईँहरूमा त्यो देखियो कि त्यो उत्साह त्यसले गर्दाखेरि पनि थपियो कि, होइन?
त्यो यस्तो हो। अब म चाहिँ संसद भवन जलेको प्रति दुखित थिएँ। त्यहाँनिर संसद भवनमा म 24 गते पुग्दै गर्दाखेरि संसद भवन जलिसकेको थियो होइन, सिधा कुरो। अब सिंहदरबार जलाउनु हुँदैन भनेर म अगाडि उभिएको, हर्सेस कि तँलाई जलाइदिउँ भनेपछि अब आफ्नो ज्यान जोगाउनलाई भाग्नु पऱ्यो।
तपाईँलाई नै त्यस्तो पनि भन्यो?
मलाई पनि त्यस्तो भन्यो।
कसले भन्यो?
त्यहाँ अब यस्तो थियो, यस्तो हातमा ट्याटु लाउनु भएको अनि मास्क लाएर आउनु भएको थियो उहाँले, मैले चिनेन, तर त्यो ट्याटु र त्यो मास्क चाहिँ होइन, त्यो रुमाल बान्नुभयो कि भनौँ न त्यो।
ए ए ए
अनि उहाँहरू त्यो ग्रुप आएपछि अब त्यो म एक्लैले के गर्न सक्ने थिएँ, नत्र भए हामी सेना पुलिसहरू मिलेर होइन,
सेना प्रहरी चाहिँ के गर्दै थियो त्यो बेला?
सेना र प्रहरीले पनि अनुरोध गरिरहेको थियो कि, अनि मैले पनि उहाँहरूसँग सहकार्य गरेर अनुरोध गरिरहेको थिएँ कि सिंहदरबार जलाउनु हुँदैन, यो हाम्रो भवन हो, यो हाम्रो है भनेर मैले भनिरहेको थिएँ होइन। तर त्यो भिड यसरी आयो कि तपाईँको अब त्यहाँनिर जम्मा जम्मी 20-25 जना पुलिसको, जनपदको, 10-15 जना सशस्त्रको, 4-5 जना मात्र आर्मीको हुनुहुन्थ्यो। अनि अब त्यो थेग्नै नसक्ने भएपछि उहाँहरूले छोडिदिनु भयो। तपाईँको त कस्तो त्यो दिनको घटना कस्तो भन्नुहुन्छ भने मैले सिंहदरबारबाट मैले एक्लै स्कटिङ गरेर पुलिसहरूलाई त्यो ढुङ्गा मुढा नगर्नु है भनेर चाहिँ होइन साथीहरूलाई भन्दै भन्दै तल जिल्ला प्रहरी परिसर कार्यालयसम्म पुऱ्याएको घटना छ कि। त्यहाँ पुऱ्याउँदाखेरि तपाईँको मैले यस्तोमा चाहिँ त्यो ढुङ्गैले खाएको छु कि, यस्तोमा ठ्याक्कै यस्तोमा ढुङ्गाले लागेको थियो कि मलाई, त्यो हाम्रै साथीहरूले हानेको ढुङ्गाले हो, मेरै गर्दैन।
तपाईँकै गर्दनमा
मैले जब कि ढुङ्गा नहान्नु, यो हाम्रै साथीहरू पुलिसहरू हाम्रै साथीहरू भन्दै उहाँहरूलाई त्यो जिल्ला सरकारी वकिल कार्यालय अगाडि लाँदै गर्दाखेरि मैले पनि यस्तोमा 2-3 चोटि चाहिँ ढुङ्गा खाएको छु क्या। अनि परेन त्यो अहिले पनि दुख्न चाहिँ दुख्दैन, त्यतिखेर चाहिँ एकछिन दुखे जस्तो भयो।
अस्पतालै भर्ना चाहिँ हुनु परेन, होइन?
अनि त्यसपछि एउटा सशस्त्र प्रहरीको दिदीलाई त मैले एकजना साथीको स्कुटीमा राखेर उहाँलाई सेफली पुऱ्याइदिनुहोस् है पर सशस्त्रको हेडक्वार्टरसम्म भनेर मैले त्यो उहाँलाई मेरो ज्याकेट दिएर होइन, त्यो अब कस्तो आक्रोश थियो त्यतिखेर भने त पुलिसको लुगा देख्नै नहुने, सशस्त्रको लुगा देख्नै नहुने आक्रोश थियो नि त भिडको।
हो।
त्यो भिडबाट बचाउनलाई मैले लगाइरहेको ज्याकेट अझै पनि सम्झना आउँछ क्या। त्यही ज्याकेटमा चाहिँ 23 गतेको घटनाको त्यो सुरु दिन मैले भने नि एकजना राई साथी हुनुहुन्थ्यो होइन, अङ्कल हो, उमेरले त अङ्कल हो, उहाँ पनि अब हेर्न आउनुभएको, बिचरा ड्याङ्गै गोली चलेर लागेर ढल्नुभयो। त्यो उहाँको रगतै भएको ज्याकेट चाहिँ त्यो दिदीलाई मैले होइन ओढाएर अब त्यो सशस्त्रको के अरे ज्याकेट चाहिँ छोपेर त्यसरी पनि मैले पठाएको छु कि। अनि त्यसरी उहाँहरू फेरि त्यो भिड कतिसम्म आक्रोश अनकन्ट्रोल हुँदो रहेछ भने मैले त्यो दिन देखेको। अब त्यो जिल्ला प्रहरी परिसर कार्यालय भने not a joke नि त, त्यहाँ कति धेरै पुलिस हुन्छ क्या, उनीहरूलाई डाइरेक्ट सुट गर्ने आदेश हुन्छ क्या।
हो,
त्यस्तोमा गएर मलाई गोली हान, मलाई छातीमा गोली हान भन्दै केटाहरू चाहिँ अब उफ्रिरहेको थियो कि। अनि मैले होइन केटा हो, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, जलाउनु हुन्न, भित्र पनि मैले रिक्वेस्ट गरेँ, त्यसरी नै भनिरहेको थिएँ क्या।
मलाई नै गोली हान भनेर पनि भनिराखेको थियो उनीहरूले।
त्यस्तो आक्रोशसम्म के, त्यतिसम्मको आक्रोश के। अनि त्यो भिडलाई मैले पछि कसरी म्यानेज गरेँ भन्नुहुन्छ भने मैले उनीहरूलाई के भने भने ल यहाँ त केही छैन है, यो हाम्रो भवन हो, ऊ यहाँ मासतिर चाहिँ त्यहाँनिर केटाहरू जम्मा हुँदैछ, कुट सफा गर्ने अरे, त्यहाँ सबै जाउँ त, त्यहाँ सबै जाउँ, त्यहाँनिर सबै जाउँ भनेर मैले सबैलाई त्यो सिंहदरबारतर्फ मोडिदिएको छु कि।
उनीहरूलाई बोलाउन, त्यो भिड पठाउनको लागि।
नत्र त्यो दिन लगभग त्यहाँनिर अझै थप घटना, विकराल घटना हुन्थ्यो कि त्यो जिल्ला प्रहरीको। हो त्यहाँभित्रबाट ड्याङ्के ड्याङ गोली चलाउँथ्यो, दुई चारजना मर्थ्यो, पुलिस पनि दुई चारजना मारिदिन्थ्यो कि। त्यो आक्रोश थियो कि भिडको। अनि त्यो भिडलाई लगेर मैले सिंहदरबार अगाडि लगेर होइन एट्याच गरेर ल अब यहाँनिर चाहिँ हाम्रो आन्दोलन सक्ने भन्दाखेरि पनि होइन सिंहदरबार त अघि जलाइसकेको छ, त्यो गेट अघि फोडिसकेको छ। अब त्यहाँ गएको केटाहरूले होइन, मैले त अब चिन्दै नचिनेको पहिलोचोटि त जिन्दगीमा पहिलोचोटि भेटेको केटाहरूले त्यहाँनिर अनुरोध गर्दाखेरि मानेर त्यहाँसम्म गयो भनेपछि केही न केही त नेतृत्व गरिएछ भन्ने पनि लाग्छ अहिले आएर क्या। त्यो त्यस्तो त्यस्तो घटनाहरू घट्यो राष्ट्रपति कार्यालयमा होइन, केटाहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ अहिले पनि राष्ट्रपति कार्यालयबाट त्यो गाडी निकालेर ए त्यसो नगर है, त्यो यो नगर, यो हाम्रै सम्पत्ति भन्दा मै माथि झन्डै गाडी चढाइदियो आफ्नै साथीहरूले होइन।
ए
एउटा कुरो चाहिँ म गर्वको साथ के भन्छु, उपराष्ट्रपति कार्यालय र सभामुखको भवन चाहिँ बचाएको मैले सेनासँग मिलेर।
तपाईँ आफै चाहिँ ए सेना।
हजुर, त्यहाँनिर चाहिँ कसैलाई पस्नै नदिएको मैले भनेर म यहाँ उभिएर यता त केही छैन है, सबै उता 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 भन्दै मैले मोडिदिएँ, त्यसरी मोडेर सभामुख र उपराष्ट्रपतिको कार्यालय जोगाएको। एनसेल पनि मेरै आँखा अगाडि जलेको, एनसेल सेन्टर। एनसेल सेन्टर जल्दाखेरि हामीले त्यहाँनिर हुनुहुन्थ्यो एकजना बिचरा पाले दाई, त्यो पाले दाईले कति रिक्वेस्ट गर्नु, तँलाई पनि लगेर जलाइदिन्छु, तँ पनि एनसेलको मत्यार होइन भनेर त्यसलाई त्यो बिचरा त्यो काम गर्ने मजदुरलाई पनि क्या त्यस्तो आक्रोश क्या। त्यहाँ कति धेरै लुटपाट भयो होला होइन, त्यहाँ कत्रो सम्पत्ति होला, कति क्षति भयो, त्यस्तो कामहरू गर्नु हुँदैन भनेर हामीले रोक्न चाहिँ लाग्यौँ, तर रोक्न सकेनौँ। हामीले एक दुई ठाउँ सफल भयौँ, सबै ठाउँ सफल भएनौँ।
तपाईँलाई अर्को पनि जस्तै मिडियाकै घरहरू पनि, सञ्चार गृहहरू पनि होइन, कान्तिपुरमा सबैमा भनौँ न धेरै मिडियाहरूले अहिले पनि आफ्नो साइनबोर्ड त्यहाँ लगाएको छैन कि।
हजुर हजुर छैन,
बजारमा जाँदाखेरि फलाना मिडियाको साइनबोर्ड भनेर त्यो घरको टुप्पोमा देखिन्थ्यो नि त, आजभोलि देखिँदैन, छोपिसकेका छन् उनीहरूले।
देखिँदैन, अहिले देखिँदैन। हजुर।
त्यो त
अब यस्तो थियो यो एउटा जस्तो हिजो बाह्र भाइ मिडिया भन्ने जुन आयो पछिल्लो समय होइन, बाह्र भाइ मिडियाको पनि अलिक अब उत्पीडित दमनित आवाजहरू नसुन्ने नि त, त्यो पनि आक्रोश पोखेको हो क्या युवाहरूले, तर त्यो गर्नुहुन्थेन भन्ने नै हो।
त्यो चाहिँ हो। तर यसमा पनि घुसपैठ त मजाकै छ नि होइन।
हजुर, मजाकै छ, घुसपेट त मजाकै छ त्यहाँ त। अब मैले तपाईँलाई के भन्छ भने हामीसँग प्राप्त डाटामा हामीले पाएको इन्फर्मेसनमा के छ भने अझै पक्राउ हुने।
त्यो डाटा पनि तयार गर्नुभएको छ तपाईँहरूले?
हजुर, त्यो हामीले ड्राफ्ट गर्दैछौँ होइन, त्यो हामीले एक दुई दिनमा अब बसेर एउटा उयो पनि गर्न पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यो बाहिर आउनै पर्छ होला, किनभने घुसपेट भएको हो नि त यो आन्दोलनमा, हामीले घुसपेट भएको भनिरहेछौँ, तर प्रमाणित गर्नुपर्छ कि त्यो कुरोलाई, त्यो हामीले प्रमाणित गर्न पक्षमा लागिरहेछौँ।
हो।
तपाईँको के हो भने यति बुझ्नुहोस्, यो आन्दोलनमा आगो लगाउनेहरू पार्टीका मेम्बरहरू छन् क्या, कुनै न कुनै पार्टीसँग जोडिएको छ क्या। तपाईँको सबै जेनजीहरूले त्यत्रो मलाई त्यो संसद भवन कसरी जलाउनु पर्छ, कसरी जल्छ यो भवन, कसरी जल्छ भन्ने आइडिया मलाई हुन्न कि, किनभने मैले त्यो सम्बन्धी सिकेकै छैन, मैले जानेकै छैन, मलाई त्यो अनुभवै छैन नि त,
तपाईँलाई त पार्टीको कार्यालय कहाँ छ भन्नेहरू पनि थाहा थिएन होला है?
थाहा थिएन। त्यो त मैले एउटा मेरो घर दमक हो, मलाई रोचक, मलाई पछि एउटा खबर आयो आन्दोलन सकेपछि 26-27 गते दमकबाट, मेरो गृहनगरबाट कस्तो रोचक कुरा आयो भने माओवादीको घर एमाले र काङ्ग्रेस मिलेर जलाइदिए होइन, काङ्ग्रेसको घर राप्रपा र एमाले मिलेर जलाइदिए, अनि फेरि एमालेको घर चाहिँ माओवादी र काङ्ग्रेस मिलेर जलाइदिएको, त्यस्तो त्यस्तोसम्म त्यहाँ रेकर्डहरू छ अरे क्या होइन।
ए
भनेको त्यो पक्रियो भने स्वतन्त्र मान्छे कोही पक्रिँदैन, पक्राउ पर्दैन भन्ने कुरो छ क्या होइन।
जस्तै अब टिओबीको ड्रेस लगाएकाहरू होइन, टी सर्ट लगाएकाहरू, एक्जाम्पल त्यही।
हजुर, एक्जाम्पल त्यही। हजुर,
त्यसपछि उनीहरूसँग त बन्दुक पनि देखियो नि त, त्यस्तो ए नक्कली भन्ने छ होइन, त्यो कुरा पनि आएको छ।
त्यो बन्दुक चाहिँ नक्कली भन्ने कुरो नै आयो, नक्कली भन्ने कुरो आयो त्यो खेलाउना। हजुर
अब नक्कली त्यही नै दिन चाहिँ सुटिङ गर्ने भन्ने खालको यो पनि एउटा अब प्रहरीले नै गोली हानेको होइन भन्ने कुराहरू पनि हामीले के विश्लेषकको त्यो पनि सुन्यौँ नि त होइन मिडिया मार्फत।
हजुर, यस्तो त्यो विश्लेषकहरू चाहिँ गलत हुनुहुन्छ त्यो विषयमा, किनभने तपाईँको भित्र जो जस्तो संसद भवनभित्र जो हुन्छ नि त्यसको बन्दुक त्यो जोक बन्दुक होइन क्या, त्यो रेलाको बन्दुक होइन क्या, त्यो बाहिर हामीले ठ्याङ ठ्याङ पड्केको मात्रै सुन्छौँ नि आन्दोलन, त्यस्तो बन्दुक होइन।
होइन होइन, त्यो त
एकचोटि पड्किँदा 10वटा गोली जाने बन्दुक हो कि त्यो भनेको, त्यति पावरफुल गन हो क्या।
त्यसले त गर्छ, तर बाहिरको त्यो हतियारसहितको घुसपेट पनि भएको जस्तो कतै तपाईँ त प्रत्यक्ष आन्दोलनमै हुनुहुन्थ्यो होइन, कतै लाग्यो कि लागेन?
मलाई चाहिँ त्यो
हतियारसहित कसैले घुसपेट गरेछ भन्ने लाग्यो कि लागेन?
हतियारसहित चाहिँ होइन, तर एउटा कुरो चाहिँ के हो भने ढुङ्गाहरू होइन, सिसाको बोतलहरू लिएर चाहिँ आएकै हो, केटाहरू आएको थियो, प्रष्ट देखिन्थ्यो त्यो चाहिँ।
जस्तै संसद भवन जलाउने अथवा संसद भवनका संरचना तोडफोड अरू अरू पनि तोडफोड गर्ने बेला जस्तै घरेलु हतियारहरू पनि हामी भन्छौँ नि, कोदालोहरू त्यस्तो होइन, गैँटी बेल्चो त्यस्तो खालको के लगेरै गएको छ नि त।
ओ देखियो। हजुर, लगेर गएको छ।
यतिसम्म पनि कि जुन तपाईँहरूको प्ले कार्ड थियो नि, प्ले कार्ड पनि त्यो सामान्य काठको थिएन रे अथवा फलामकै या हो
हजुर, थिएन, फलामको एल्युमिनियमको थियो। हो, त्यो पनि थियो। त्यो मैले भने नि काहीँ न काहीँ घुसपेट भएको हो कि यो आन्दोलनमा काहीँ न काहीँ जेनजीहरूको नाममा उपद्रव मचाइयो, जेनजीहरूको नाम प्रयोग गरेर उपद्रव मचाइयो कि। तर यो गर्ने चाहिँ अब हिजो जसलाई थाहा थियो यसो गर्दा यसो हुन्छ भन्ने त्यही समूह नै हो कि यो। जस्तो म एउटा अर्को प्रत्यक्ष घटना त्यो मैले देखिरहेको थिएँ क्या, त्यो 23 गते नै त्यो खन्ती क्या, अब त्यो कहाँबाट आएको होला क्या खन्ती, वाल हान्दै त्यो खन्तीले यस्तो यस्तो दिन्थ्यो। अनि त्यो मैले खन्ती समातेर लगेर पुलिसलाई बुझाइदिएको छु कि, आफैले खन्ती खोसेर होइन पुलिसलाई लगेर बुझाइदिएको छु, यो यसले त यो वाल मात्रै नि यहाँ त सबै ढालिदिन्छ, यो राख्नुहोस् तपाईँहरूले, कता लुकाउनुहुन्छ लुकाउनुहोस् भनेर मैले पुलिसलाई लगेर बुझाइदिएको छु कि त्यो खन्ती।
तपाईँ आफैले
अनि हामीले त मैले त पुलिसलाई कहाँसम्म बचाएको छु भन्नुहुन्छ नि, एउटा भिडियो कता कता भाइरल भएको होला, काँधमा बोकेर पुलिसलाई होइन यो हामी सबैको जित भयो, अब भ्रष्टाचारीहरू ढलो भनेर उसलाई काँधमा बोकेर लगेर चाहिँ अनि बाइकमा राखेर होइन उसलाई जिल्ला प्रहरी परिसर पुऱ्याएको पनि त्यस्तो पनि घटना छ क्या। किनभने हामी कतै पनि क्षति हुनुपर्छ भन्ने पक्षमा थिएनौँ क्या जो जेनजीहरू थियौँ।
एकजना जब प्रहरीलाई
हजुर
कसरी के भन्छन् त्यो धान चुटे जसरी चुटेर मारेको तपाईँले देख्नुभयो नि भिडियोमा त।
हजुर, ओ त्यो उता महाराजगञ्जमा गरेछन्।
हो हो हो, त्यस्तोसम्म त्यो त तपाईँहरू स्वच्छ मन भएका जेनजीहरूबाट भएको हो र त्यो?
हजुर, होइन होइन, मैले त तपाईँको के भन्छ भने 23 गते बेलुकैसम्म थिएँ म, तर 24 गते चाहिँ म 2 बजे पछाडि होइन अब सक्यो आन्दोलन भन्ने हिसाबले म घर हिँडिसकेको मान्छे हो क्या, म घर हिँडिसकेको मान्छे, म फर्केर आएको हो कि।
हजुर।
अब त भवनहरू जल्न थाल्यो परे, अब सार्वजनिक सम्पत्तिहरू जल्न थाल्यो, अब यसलाई त जोगाउनुपर्छ भनेर हामी टिममा बाँडिएर त्यो जोगाउन पनि लागेको थियौँ, तर कसैले कतै जोगाउन सकेनौँ क्या, हामीले कति रिक्वेस्ट गर्दा पनि सकेनौँ क्या। त्यहाँ त अब कस्तोसम्म भने यो हायत होटलको पछाडि एउटा होटल के होटल थियो होइन, त्यो होटलमा त हामीले त्यहाँ त स्थानीयसँग मिलेर त्यसलाई जोगाउनुपर्छ भन्दा पनि जोगाउन सकेनौँ कि। अगाडि पेट्रोल पम्प छ, अब त्यसको अगाडि चाहिँ त्यो होटलको अगाडि चाहिँ पेट्रोल पम्प छ, त्यहाँ आगो लगायो भने त्यो पेट्रोल पम्पमा भेट्दैन भन्ने के थियो, त्यही भएर कति नगर भन्दा पनि त्यहाँ पनि त्यो जलाइ छोड्यो कि। तर दुर्भाग्यवश त्यस्तो कुनै ठुलो घटना हुन पाएन, नत्र भए त्यो हामीले के आकलन गरेको थियौँ, यो भवन जल्यो भने पेट्रोल पम्प भेट्छ, पेट्रोल पम्प भेट्यो भने वरिपरि सब जान्छ भन्ने हामीले अनुमान गरेर कति रिक्वेस्ट गरेँ, त्यो पनि काङ्ग्रेसको नेताको रहेछ पछि बुझ्दाखेरि त्यो आक्रोश के भ्रष्टाचार गऱ्यो भन्ने।
जस्तै यो जेनजी आन्दोलन 23 र 24 गते भयो होइन, अब 20-22 गतेतिरै पनि अथवा त्योभन्दा अलि अगाडि एक दुई हप्ता अगाडिदेखि नै काठमाडौँका साना होटेलहरू चाहिँ प्याक थिए भन्ने कुराहरू सुनिन्छ के, बाहिरबाट अरू अरू जिल्लाबाट होस् अथवा इन्डियाबाट नै होस् मान्छेहरू चाहिँ त्यहाँ आएर बसेका थिए भन्ने कुराहरू पनि सुनिन्छ कि।
हजुर, त्यो चाहिँ
तपाईँहरूलाई के लाग्छ, त्यो प्रकारको घुसपेट भएको होला कि के होला?
अब यस्तो छ, त्यसलाई चाहिँ अब हामीले फ्याक्ट केही भन्न सक्दैनौँ, त्यो पुलिसले अनुसन्धान गर्ने कुरा भयो, त्यो पुलिसलाई नै छोडिदिउँ। त्यो अब मैले अहिले यहाँ बोल्यो भने त्यो विवादित हुनसक्छ कि होइन, त्यो भएर यो विषयमा चाहिँ के भन्छ भने अब हुन सक्ला, तर यो चाहिँ अब त्यस्तो कुराहरू त अब पुलिसलाई हामीले इन्फर्म त गराएको छौँ होइन।
जस्तै राष्ट्रपति भवन जलाउने ठाउँमा पनि अथवा जुनसुकै भवन जलाउने ठाउँमा पनि जो जलाउने काममा सक्रिय थिए मान्छेहरू, उनीहरूको भाषा पनि हिन्दी अथवा नबुझिने भाषा।
हजुर, ओ नबुझिने भाषा, अझ त्यो बिहारबाट आएको जस्तोहरू देखिने त्यस्तो थियो छन चाहिँ।
हो हो
तर अब त्यो हामीले आरोपै लाउन पनि मिल्दैन, किनभने मैले आरोप लगाएँ भोलि म अनुसन्धानमा तानिन सक्छु, मसँग प्रमाण भएन भने म पनि त पर्न सक्छु नि त।
हो, होइन, यो त बाहिर आएकै कुरा हो नि।
यसले चाहिँ के हुन्छ भने ओ हजुर हजुर
अब विभिन्न मिडियाहरूमा पनि आएको कुरा हो, धेरैका आर्टिकलहरू हेर्दा पनि त्यो देखिन्छ, केही विश्लेषकका कुरा सुन्दा पनि होइन त्यो देखिन्छ।
सुन्दा पनि त्यो देखिन्छ, तर प्रमाणित नभए भने त बोल्नुहुन्न भन्छु म चाहिँ। जस्तो अब होटलको कुरा मैले गरेको, होटलको कुरा चाहिँ अब बस्या होलान् कतै बस्या होलान्, त्यो पछि पुलिसले निकाल्छ त्यो कुरो। तर के भने हाम्रो जति पनि आन्दोलनमा आएका भाइ बहिनीहरू थिए, निस्वार्थ भावनाले आएका थिए, उनीहरूलाई चाहिँ अहिले पनि दुःख दिने काम छ क्या। त्यो मैले अस्ति गृहमन्त्रीज्यूलाई भेटेर पनि भनेको छु, 23 गतेको नपक्रिने 24 गतेको चाहिँ होइन हात पनि नलाउनुहोस् है, 24 गतेकोलाई चाहिँ पछि आयोग बनाएर एउटा छुट्टै जाँचबुझ आयोग बनाएर त्यसलाई गरौँला है भनेर त मैले रिक्वेस्ट चाहिँ गरेको छु। तर 23 गतेकोलाई चाहिँ पक्र्नै पर्छ भनेर दबाब चाहिँ दिएको छु गृहमन्त्रीज्यूलाई पनि।
गृहमन्त्रीले
उहाँ त्यो कुरामा पनि सकारात्मक हुनुहुन्छ। तर अब के हो भने त्यही आन्तरिक सत्ताको कुरो, एनजिओको कुरो, दलालहरूको कुरा त हो। अब जस्तो अहिले म बढी बोल्दैछु, मिडियातिर चारैतिर छाएको छु, अब कतै न कतै आन्दोलनमा मैले होइन त्यो रक्षा बमको एउटा भिडियो जस्तो कतै न कतै आएको होला मेरो यत्रो टेक्निकल उयसमा वर्ल्डमा होइन, त्यो आधारले पनि म बढी बोलेँ भन्नेकै हिसाबले पनि पक्रिन सक्छ क्या, त्यो स्थिति छ नि अहिले। त्यो चाहिँ नहोस् भनेर मैले गृहमन्त्रीज्यूलाई रिक्वेस्ट चाहिँ गरेको छु। अब उहाँ त्यसमा सकारात्मक हुनुहुन्छ।
यो सरकारको भर चाहिँ कति लाग्छ तपाईँलाई?
अब यो सरकारको भरै नलाग्ने भए त यो अस्ति उखाडेर फालिदिन्थ्यौँ हामीले होइन,
त्यो क्षमता तपाईँहरूसँग छ
छ अहिले पनि छ। तर के भने हामी यो सरकारलाई विश्वास गर्छौँ, किनभने हामीले बनाएको सरकार हो नि यो त।
यो सरकार?
यो त विद्रोहपछि बनेको, सडकबाट बनेको सरकार हो। अनि सडकबाटै बनाएको सरकारलाई विश्वास नगर्ने भए हिजो निर्वाचित सरकारलाई किन फ्याल्यो भन्ने प्रश्न पनि उठ्छ नि त। त्यो भएको कारणले गर्दा यो सरकारप्रति हामीलाई विश्वास चाहिँ छ।
अनि यो सरकारले जेनजीका मागहरू अहिलेसम्म त पुरा त गरे जस्तो त तपाईँहरूको महसुस त्यो छैन।
हजुर, त्यो चाहिँ छैन। त्यो के पनि हो भने अब अघि मैले भने कानुनले आशा त छ।
अनि आशा चाहिँ छ कि छैन?
किन आशा छ भने अब गरिरहेछ नि त। जस्तो केपी ओलीलाई बयानमा बोलाउने कुरो, रमेश लेखकलाई बयानमा बोलाउने कुरो, सार्वजनिक मिडियामा बोल्नु भनेको not a joke नि त होइन। त्यसले गर्दा नि आशा चाहिँ छ, गर्छै भन्ने आशा छ। जस्तो एकजना ललिता निवासको काण्डमा हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई होइन विशेष अदालतमा बोलाएर होइन उसको चाहिँ सुरक्षा संयन्त्रहरू सबै खोसिदिनु भनेको पनि त not a joke नि त। त्यो पनि एउटा प्रहार हो, त्यो पनि सुरुवात हो कि। त्यो अब बिस्तारै बिस्तारै हुन्छ, आत्तिनुहुन्न। अब 5 मिनट अहिले म प्रधानमन्त्री भएँ, मैले यहाँ 5 मिनटमा प्रधानमन्त्री हो, 5 मिनटमा भ्रष्टाचारीलाई छान्नी छान्नी नाकको डाँडी डाँडीमा हान्छु भनेर के गर्नु? त्यहाँ पुगेपछि त कानुनले नदिँदो रहेछ त। त्यो बोल्न जतिको सजिलो छैन कि देश चलाउन। त्यही भएर मैले धैर्यता चाहिँ गर्नुपर्छ भन्छ हाम्रो साथीहरूलाई पनि।
अब जस्तै अहिले खास गरी अरू दलभन्दा पनि एमालेका नेताहरू विभिन्न जिल्ला जाने क्रममा जेनजी नै भनौँ अथवा जेनजी भनिएकाहरू अथवा उमेर समूह त त्यही नै होला होइन, उहाँहरूले अवरोध गरिराखेको, कार्यक्रम गर्न नदिने, विभिन्न प्रकारका गतिविधि गरिराखेको, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यस्तो छ। अब निषेधको राजनीति त गर्नुहुन्न, तर निषेधको राजनीति त उनीहरूबाटै सुरु भएको के फेरि पनि। जस्तो गुन्डोमा बस्ने अनि गुन्डोबाट चाहिँ गुन्डोमा चाहिँ 15-20 जना केटाहरू वरिपरि राखेर अनि जेनजीलाई चाहिँ उमेर समूहलाई चाहिँ होइन भनेको 13 देखि 28 वर्षसम्मकै युवाहरूलाई चाहिँ भर्खर आउँदै गरेको युवाहरूलाई चाहिँ के घरि हाहाहु भनेको छ, घरि आतङ्कवादी भनेको छ, घरि हत्यारा भनेको छ, पारा तातिहाल्छ नि त्यतिकै पनि। त्यसकै सङ्केतहरू हो। बारामा त्यसको सङ्केत हो, विराटनगरमा त्यसको सङ्केत हो, हिजो सुर्खेतमा त्यसको सङ्केत हो, आज धनगढीमा त्यसको सङ्केत हो क्या। हामीले त के भनेको छ भने एमाले बोल गएर नबोल होइन, बोल के, तर के भने कम्तीमा उमेरसम्मलाई त नललकार न। हिजो पनि त तिमीहरू पनि त यही उमेरसम्मबाट कट्या होला नि त होइन, तिम्रा वरिपरि छरछिमेकी पनि त्यही उमेरसम्मको होला नि त, उमेरसम्मलाई नललकार होइन, उमेरसम्मलाई ललकारिरहेछ साथीहरू। अब हिजोको जस्तो सोचेर हिजो वाइसिलको कुटाइ खाएर पनि चित्त नबुझेका साथीहरू हो यिनीहरू, अब आज पनि जेनजीको पनि खाँदैछ, हिजो कोसी नोकोसीवालाहरूको पनि खाए होइन, हिजो ताप्लेजुङमा पनि खाए, अझै पनि चित्त बुझाएको छैन क्या यिनलाई। भनेको के भने त्यो लिडर खराब भयो क्या यिनीहरूको।
एमालेको त नेतृत्व नै खराब भयो क्या। मैले मिडियामा भन्ने गरेको छु, जबसम्म केपी ओली एमालेमा रहन्छ तबसम्म यो प्रविधि हाबी नै रहन्छ। तर अब यो एमालेलाई सुधारको पक्षमा लाने हो भने, हाम्रो जेनजीहरूको सल्लाह मान्ने हो भने, त्यो पार्टीभित्रका मेम्बरहरूले मान्ने हो भने चाहिँ महेश बस्नेत, किशन श्रेष्ठ, यो क्षितिज थेबे यी छ नि केपी ओलीहरूलाई चाहिँ निषेधै गर्नुपर्छ क्या, पार्टीबाट आन्तरिक निषेध गर्नुपर्छ कि। अब 11औँ महाधिवेशन हुँदैछ नि, त्यो महाधिवेशनमा हराएर ईश्वर पोखरेलले ल्याउने हो कि होइन, विद्यादेवी भण्डारीले ल्याउने हो कि, त्यस्तो राम्रो मान्छेले ल्याउनु पऱ्यो कि। त्यो दम्ब बोकेको, घमण्ड बोकेको, जहिले गुन्डा वरिपरि राखेर हिँड्ने मान्छेले ल्याएर हुन्न, नेतृत्व हुन्न, देशले शान्ति सुरक्षा पाउन्न, देशले अमन चयन कायम गर्दैन, त्यसले देशले कतै पनि निकास पाउँदैन कि, त्यसले अर्को भड्खालोमा हाल्छ क्या त्यसलाई। हामी त के भनेर छौँ, अझै पनि चुनाव गर्नलाई एउटा राजनीतिक सहमति खोजौँ, उहाँहरू राजनीतिक सहमति खोज्नुहुन्न। उहाँहरू जहिले त्यहाँनिर गुन्डुमा बसेर कराएको छ कराएको छ, घरि हत्यारा, घरि गुन्डा, घरि के भनेको छ, त्यो त सबैलाई रिस उठ्ने भयो नि। अहिले एकछिनको लागि मानिलिनु तपाईँको छोरा या छोरी होला, उमेरसम्म त 13देखि 28कै होला, उसलाई सोध्यो भने नि एमालेप्रति त रिस होला क्या, वितृष्णा होला क्या, किनभने त्यो ललकारिरहेछ नि त, त्यो उमेरसम्मलाई नै रिस उठ्यो, त्यो उमेरसम्मको प्रतिवाद हो। त्यसलाई चाहिँ अब जेनजी अभियानसँग जोड्नु हुँदैन भन्छु म चाहिँ।
जस्तै कति बेला केपी ओलीले सुरु सुरुमा बोलेको कुराहरू होइन, जेनजीहरूलाई सबभन्दा बढी माया गर्ने मान्छे म हो, उनीहरू त मेरो मुद्दा जे थियो त्यसैमा सपोर्ट गर्न आएका थिए, भ्रष्टाचारको अथवा अरू अरू पनि जे जे थिए होइन, उहाँहरूका मुद्दाहरू मैले गरेको काममा उहाँहरूले सपोर्ट गर्दैछन् भन्ने लागेको थियो भनेर सुरुमा बोल्नु भएको थियो।
हजुर
त्यसपछि प्रचण्डले पनि के बोल्नुभयो भने जेनजीहरूले मलाई नै आफूहरूको अभिभावक ठान्छन् भनेर हिजो अस्ति मात्रै उहाँको एउटा त्यो भनाइ पनि आएको छ होइन।
आयो। हजुर
अनि उहाँहरू त तपाईँहरूलाई माया नै गर्ने रहेछन्, तपाईँहरूसँगै साथमा साथ मिलाउने रहेछन् भन्ने पनि लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
अब राजनीतिक दलको कुरा गर्ने हो भने काङ्ग्रेस र माओवादी, रासोपा, राप्रपाहरू यिनीहरू चाहिँ जेनजीप्रति सकारात्मक छन्, तर केपी ओली सकारात्मक छैन। एमाले सकारात्मक छ फेरि है, तर केपी ओली र मैले फेरि पनि भन्दैछु एमाले सकारात्मक छ, पार्टी पुरा सकारात्मक छ, तर केपी ओली, महेश बस्नेत, क्षितिज थेबे, मैले नाम लिँदैछु नि, यी वरिपरि यिनका वरिपरि बस्नेहरू चाहिँ सकारात्मक छैन कि जेनजीप्रति। त्यो समस्या चाहिँ त्यो हो। एमालेमा गुरु बरालहरू हुनुहुन्छ, प्रदीप ग्यालीहरू हुनुहुन्छ, उहाँहरू सकारात्मक हुनुहुन्छ क्या। त्यहाँ युवाहरू छ नि, त्यो युवाहरू पनि के के युवाहरू पनि सकारात्मक छन् क्या। योगेश भट्टराई सकारात्मक छ, अब त्यो हाम्रो के अरे गोकुल बास्कोटा, तिनी पनि अहिले त सकारात्मक हुँदै आएका छन् होइन। त्यस्तो छ नि त्यो एमाले प्रवृत्ति, एमालेमा त्यो ओली प्रवृत्तिले चाहिँ गलत गर्यो, त्यसले त पार्टी सकिन्छ, पार्टी टर्च लाइटै बालेर खोज्नुपर्ने स्थिति पनि पुऱ्याउँछ। हिजो जस्तो माधव नेपाल अध्यक्ष हुँदाखेरि होइन धेरै जिस्काउँथ्यो नि त उनीहरूलाई, एमालेलाई जिस्काउँथ्यो र टर्च लाइट बालेर खोज्नुपर्ने भइसक्यो एमालेलाई भन्थ्यो नि त होइन। त्यही स्थितिमा पुऱ्याउनु लाग्यो क्या। तर अब एमाले त्यो कहिले बुझ्छ, त्यहाँ हामीले भन्ने कुरो पनि होइन, हामी अब त्यसको पार्टी मेम्बर पनि होइन, हामी त शुभचिन्तकको रूपमा।
तपाईँ कुनै दिन पार्टीमा आबद्ध हुनुभयो कि हुनुभएन आजसम्म?
आजसम्म चाहिँ म तपाईँको 80 सालसम्म चाहिँ थिएँ, 2080 लगभग म तपाईँको मलाई लाग्छ लास्ट मैले पार्टी अब चाहिँ कुनै पनि पार्टीहरूले कुनै पनि विचार कुनै पनि सिद्धान्तले देशलाई उँभो लाउँदैन भनेपछि मैले मलाई लाग्छ मङ्सिरमै हुनुपर्छ, मङ्सिर 12-13 गतेतिर हुनुपर्छ। मैले आजदेखि म स्वतन्त्र छु भनेर मैले फेसबुकमा लेखेर म त्यहाँदेखि म स्वतन्त्र छु।
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
लास्टचोटि म आबद्ध भएको पार्टी चाहिँ अलिकति पहिचान मन पराउने, अलिकति सङ्घीयता मन पराउने भएकोले म त्यतिखेर लास्टचोटिसम्म पनि म यो एउटा पार्टीको नामै बिर्सेँ कि मैले, अब यो धेरै लामो भएर होइन।
लामै समय हुनुहुन्थ्यो कि केही दिनको लागि मात्रै जानुभएको थियो पार्टीमा?
मैले 75 सालदेखि भनौँ 75-76 सालदेखि म निरन्तर
ए 75 सालदेखि त्यत्रो लामो समय पार्टीमा आबद्ध भएको त नाम त थाहा हुनुपर्ने नि।
म त्यो अहिले पछिल्लो समय यिनीहरू नेपाल जनमुक्ति पार्टी भएको छ कि जस्तो लाग्छ मलाई होइन।
ए हजुर, नेता को हुनुहुन्थ्यो त्यो पार्टीको?
पहिला नत्र मैले त्यतिखेर मेरै काका हुनुहुन्थ्यो कि केपी पालुङमा उहाँ हुनुहुन्थ्यो, अर्को कार्यकारी अध्यक्ष केशव सूर्यवंशी हुनुहुन्थ्यो।
ए ए हजुर।
उहाँहरू पनि आन्तरिक द्वन्द्वमा फँसिसक्नु भएपछि अब मैले चाहिँ यो पनि अब पार्टी जुनै पार्टी आए पनि उयो रहेछ भन्ने भएर मैले त्यो पार्टी चाहिँ छोडेर हिँडेको छु कि।
अब चाहिँ जेनजी
हजुर, जेनजी हुनुभन्दा अगाडि पनि, अब यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि विभिन्न अभियानमा थिएँ म।
के भन्नु, जेनजीको
स्वतन्त्र अभियानहरूमा थिएँ, भ्रष्टाचारको अभियानहरूमा थिएँ, कहिले माइती घरमा एक्लै उभिन्थेँ, कहिले कहाँ अब अख्तियारमा मुद्दा लिएर जान्थेँ होइन, त्यस्तोहरू त भइरहेको थियो, त्यस्तोहरू कामहरू गरिरहेको थिएँ। तर अब यो अहिले चाहिँ
जस एउटा के भन्छन् आन्दोलनकारीको रूपमा होइन, अभियानकर्ताको रूपमा पहिल्यैदेखि नै हुनुहुन्थ्यो तपाईँ, धेरै नै अगाडिदेखि।
हजुर हजुर पहिलादेखि नै थिएँ आन्दोलनकारी। हजुर, आन्दोलनकारीको रूपमा काहीँ न काहीँ म सक्रिय थिएँ। म एक्लै नभए पनि कोही न कोहीसँग, कहिले हेमराज थापाको पछाडि, कहिले खगेन्द्र सुनारको पछाडि होइन, मुद्दा मिल्नेहरूसँग कि भ्रष्टाचारको विरुद्धको मुद्दा मिल्ने, व्यथितिको विरुद्ध आवाज उठाउनेहरूको, जातीय भेदभावको विरुद्ध आवाज उठाउनेहरूको पछि त म सधैँ नै थिएँ एउटा अभियन्ताको रूपमा।
त्यो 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 अभियान चाहिँ गरिराख्न मन लाग्छ होइन?
हजुर, त्यो एउटा राजनीतिक मोह भनौँ न, एउटा देशप्रति माया।
केही न केही देशमा चाहिँ परिवर्तन हुनुपर्छ होइन, के भन्छन् एउटै सिस्टम अथवा करप्सन हुनु हुँदैन, परिवर्तन भएर राम्रो चाहिँ बन्नुपर्छ होइन।
हजुर हजुर
जस्तै एउटा के तपाईँहरूले जब आन्दोलन गरिराख्नु भएको थियो नि 23 र 24 गते होइन, 23 गतेको आन्दोलनमा केही युवाहरूले ज्यान गुमायो, 24 गते सरकारले राजीनामा दियो।
हजुर
तर त्योभन्दा पहिला पनि जब अब त सरकार पनि ढल्छ अथवा सत्ता परिवर्तन हुन्छ, अर्को प्रकारको सिस्टम आउन सक्छ है भन्ने कुराहरू आएको बेला पनि केही आशावादी व्यक्तिहरूमा चाहिँ के थियो भने अब जेनजी युवाहरूले गरेको आन्दोलन हो, निस्वार्थ भावनाका मान्छेहरू त्यहाँ चाहिँ छन्, अबदेखि देश परिवर्तन पनि हुन्छ, युवाहरूले स्वदेशमै रोजगारी पाउँछन्, भ्रष्टाचारको अन्त्य हुन्छ, यस्ता यस्ता आशाहरू, विश्वासहरू के के सकारात्मक सोच भएका आम नागरिकमा पनि थियो कि पार्टीभित्रै भएका मान्छेहरूमा पनि त्यो सोच थियो।
छन्। हजुर, थियो
पार्टीबाटै पनि, पार्टीमै पनि शोषण भएका मान्छेहरू, लामो समय राजनीति गर्दा पनि जुनसुकै पोस्टमा पुग्न नपाएका मान्छेहरूको पनि त्यो त जनविश्वास थियो नि त।
थियो,
तर त्यो विश्वास पनि यो आन्दोलनले सफल गर्न सकेन भनौँ।
गर्न सकेन, सकेन, गर्नै सकेन। जस्तै यो अहिले मैले लेटेस्ट उठाइरहेको मुद्दा छ एउटा जेनजी विद्यार्थीहरूको मुद्दा के, सिटिबिटी पिसिएल नर्सिङ अन्तर्गतको मुद्दा के, त्यही एउटा घटना के भन्छ त्यसलाई एउटा उयसको रूपमा लिन सकिन्छ। यो जुन तपाईँले भनिराख्नु भएको कुराहरू छ नि, यसलाई जोडेर यो कुरा पनि हेर्न सकिन्छ क्या। अब यहाँ कसो देशमै पढ्छु देशमै गर्छु भन्नेहरूलाई पनि पढ्नबाट रोक लगाइएको छ,
पढ्नको लागि भर्ना नै पाइराखेको स्थिति छैन अहिले होइन।
भर्नै पाइरहेको छैन। शिक्षा देशमै रोजगार गर्छु नि त भनेर, पढेर रोजगार गर्छु नि त भन्नेहरूलाई त अब रोक्ने सरकार थियो त्यतिखेर। कम्तीमा अब अहिलेकोले त त्यसो गर्दैन कि भने अब हेरौँ अब प्रक्रिया विधिहरू प्रक्रियाहरू।
तपाईँहरू त्यो ज्ञापन पत्र लगेर जानुभयो नि त महावीर पुनसँग होइन, शिक्षा मन्त्रीसँग, के भन्नुभयो?
हजुर हजुर हजुर,
तिमीहरूलाई मागहरू पुरा गर्नु छ भने आफै चुनाव लड्ने आउने,
सबै माग त पुरा गर्न सक्दिनँ भन्नुभयो उहाँले।
यसरी माग राखेर हुँदैन, तिमीहरू जाऊ, त्यसपछि चुनाव लड, आओ, आफै सरकार बनाऊ, आफै आफ्ना माग पुरा गर भनेर तपाईँहरूलाई फर्काइदिनु भयो।
हजुर हजुर, उहाँले भन्नुभएको एक हिसाबले सही हो, किन सबै माग पुरा गर्न सक्दैन। मैले 5वटा मुद्दा राखेँ, 5वटा माग राखेको थिएँ। अब त्यसमा उहाँले गर्न सक्ने नै भर्ना खोल्ने मात्र हो, अरू आरक्षणको कुराहरू अरू केही दिन सक्नुहुन्न। उहाँले भन्नुभएको सही हो, तर के हो भने हामी चुनाव जित्ने वातावरणमा छैनौँ के। किन अघि मैले भनिहालेँ सुरुमै, हामी किन छैनौँ भने जबसम्म जेनजीको मुद्दा स्थापित हुँदैन हामी त चुनाव जित्ने त आशै नगर्दा पनि हुन्छ क्या।
चुनाव गराउन पनि दिनुहुन्न तपाईँहरू त, त्यो देखिन्छ नि त छानखान।
गराउनु पनि दिन्नौँ नि हामी। पहिलो कुरो त गराउनै दिन्नौँ, मुद्दा स्थापित नभएसम्म, हाम्रो माग स्थापित नभएसम्म, हाम्रो आन्दोलन संस्थागत नभएसम्म हामीले चुनावै गर्न दिन्नौँ। तर सरकारले पेलेरै गर्छु भन्यो भने पनि अब हामीले के चाहिँ गर्न सक्छौँ र बन्दुकको अगाडि त।
आधा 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 जति माग पुरा भएर चुनाव भइ नै हाल्यो भने
हजुर, त्यसपछि पनि जित्छौँ।
अथवा माग पुरा गरौँला भन्ने आश्वासन पछि चुनाव भयो भने, आश्वासन मात्रै दिएर चुनाव भयो भने तपाईँहरू भोट हाल्न जाने कि नजाने?
हजुर, आश्वासन मात्रै त पुग्दैन, पुग्दैन, पुग्दैन।
पुग्दैन।
हामीलाई कस्तो भने 50-50ले पनि पुग्दैन क्या। विन विन सिचुएसन भनेको हाम्रो ल 100मा 100% माग पुरा गर्न सक्दैनस् भने 99% माग चाहिँ पुरा गर क्या। हाम्रो कुरा त त्यो हो, 1% छोड्दे, 1% छोडिदिउँ हामीले ल होइन।
99 भित्र के के आउला? करप्सन आउँछ अनि
99 भित्र करप्सन आयो, नो भ्रष्टाचार हुनै हुँदैन भन्ने कुरो, हामीले सुशासनको कुरा, अनि यो हत्या, यो जुन भदौ 23 गते हाम्रो भाइहरूलाई ताकी ताकी गोली हानेर मारेको छ, यिनी हत्याराहरूलाई कारबाही नगरेसम्म त यो 90% त्यही हो।
ए
अब जेनजी आन्दोलन संस्थागतको कुरा, जस्तो जेनजी आन्दोलन, जेनजी जनआन्दोलन 2082 राजपत्रमा अङ्कित। अब यो अहिले नातावाद कृपावादको कुरा छोड्न सकेको त्यो 1% हो, त्यो कुरा छोडेर अरू कुरोमा सहमति गरेर चुनाव गराउनु पऱ्यो कि सरकारले।
अब तपाईँलाई जस्तै अब विभिन्न जेनजीहरू होइन, धेरै समूहमा तपाईँहरू हुनुहुन्छ, एउटा मात्रै तपाईँको मात्रै समूह पनि छैन, अब अरू पनि धेरै समूहहरू छन्। कोही कोही एकदमै फ्रन्ट भनेर उहाँहरू त्यसरी नामहरू पनि धेरै राखिसक्नु भएको छ है अहिले त, कम्तीमा 20 भन्दा बढी छ होला, 5-6 वटा त अब टिमै मेन टिमै छ।
हजुर, मेन भइहाल्यो। हजुर,
कतिपयले त पार्टी नै दर्ता पनि गराएको छ, तपाईँहरूले त गराउनु भएको छैन होइन।
गराएको छ। छैन, हाम्रो छैन।
अब त्यो सल्लाह होला, अब गराउने भन्ने पनि कुरा होला होइन, चुनाव पनि त आउँदैछ नि, लड्ने अथवा स्वतन्त्र भएर नै लड्ने पनि त्यो मौका पनि छ तपाईँहरूलाई।
हजुर, हजुर।
अब जति धेरै जेनजीहरूका टिमहरू छन्, त्यो टिमहरू भयो, त्यसपछि सरकार भयो होइन, त्यसपछि चाहिँ सर्वसाधारण नागरिक, जेनजीबाट अपेक्षा बोकेका व्यक्तिहरू, उहाँहरूलाई तपाईँको भनाइ के छ?
यो अहिले जस्तो जति पनि समूहहरू छौँ हामी जेनजी भनेर देखेको, मेन स्ट्रिममा देखेको 5-6 वटा नै हो, तर त्योभन्दा अरू बाहेक पनि हुनुहुन्छ होइन। हामीले कसैलाई पनि बायस गर्न मिल्दैन। के भने सबैजना आउँ, मिलाउँ होइन। त जबसम्म तपाईँ हामी मिल्दैनौँ तबसम्म तपाईँ हामीलाई यो सरकारले पेलिराख्छ। या हाम्रै सरकार भए पनि यो सरकारको नीति हो, यो राजनीतिको नीति हो क्या पेल्ने, त्यही भएर पेलिराख्छ। त्यही भएर तपाईँ हामी कसरी हुन्छ बरु एउटा फोरममा उभियौँ कि, यो 10-15वटा फोरम बनाएर काम छैन, एउटा फोरम बनाऊँ, उभियौँ, सबैले आफ्नो स्वार्थ त्यागौँ, त्यही नै भन्छु म चाहिँ।
जस्तै अब स्वार्थ त्यागौँ, एकै फोरममा उभ्यौँ भने पनि तपाईँ एउटा टिमको लिडरसिपमा हुनुहुन्छ, अब तपाईँको पोस्ट घट्छ भन्दाखेरि मान्नुहुन्न होला नि त, त्यसरी पनि त होइन, त्यो सबैको आउने भयो नि त।
म त रेडी छु, म किनभने मलाई
जस्तै अब अहिले देखिएको मिराज ढुङ्गाना, रक्षा बम, त्यसपछि प्रवेश दाहालहरू, यस्तै यस्तै सुदन गुरुङहरू होइन, उहाँहरूलाई एउटा मात्रै अध्यक्ष बनाउने, अरू सदस्य बस अथवा अर्को सानो कमिटीमा जाऊ भन्दाखेरि त मान्ने स्थिति त आउँदैन होला होइन।
मानेन भने अब
मानेको भए त पहिले तपाईँहरू मिल्नुहुन्थ्यो नि त।
यस्तो हो, मानेन भने अब गर्न के सकिन्छ र होइन। तर के भने मेरो पक्षको कुरामा चाहिँ म चाहिँ तयार छु। म किनभने
दलहरूकै स्वरूपमा त दलहरू जसरी दलहरू छन् नि त्यस्तै त्यस्तै तपाईँहरूको पनि टिमहरू छ कि
हजुर हो, त्यो घमण्ड त्याग्नुपर्छ कि यो मुद्दा स्थापित गर्ने, आन्दोलन स्थापित गर्ने भने घमण्ड त्याग्नुपर्छ।
मिलेर जाउँ भन्नुहुन्छ सबैलाई होइन।
नत्र भए फागुन 21 गते त सरकारले अघि मैले भनिहालेँ पेलेरै चुनाव गर्ला, बन्दुककै नोकमा राखेर चाहिँ चुनाव गराउला, त्यसपछि हतकडी ल्याएर जाने भए ठिक छ, तपाईँहरू पद नत्याग्नुहोस्, केही भन्दिनँ म यो विषयमा। तपाईँहरूको स्वतन्त्रताको कुरो पनि हो होइन, उहाँहरूको स्वतन्त्रताको कुरो हो नि त। अब भोलि जेल जाने तयार भएको हो भने होइन, अब तपाईँहरूलाई तपाईँहरूको पछाडिका मान्छेहरूले बचाउँछ जस्तो लागेको छ भने लागिराख्नुहोस्। हामी मुद्दा संस्थागत गर्न, आन्दोलन संस्थागत गर्न लागिरहेको छौँ, एक गराउन लागिरहेको छौँ, तपाईँहरू फुटाउनलाई लागिराख्नुहोस्, के भन्न सकिन्छ र।
त्यो चाहिँ तपाईँले जेनजीका टिमहरूलाई भन्नुभयो, अब सरकार र जनतालाई के भन्नुहुन्छ?
हजुर, सरकारलाई सुरुमा मैले सरकारलाई भने, सरकारलाई चाहिँ मेरो के अनुरोध छ भने सबैजना अहिले जो जति पनि मन्त्री हुनुभएको छ होइन, प्रधानमन्त्री हुनुहुन्छ, सबैलाई के अनुरोध छ भने तपाईँहरूले चाँडोभन्दा चाँडो यो आन्दोलनलाई संस्थागत गरिदिनुहोस्। त्यति भएपछि यो आन्दोलन संस्थागत भएपछि, यो मुद्दा संस्थागत भइसकेपछि, जेनजीको मुद्दाहरू संस्थागत भइसकेपछि जेनजीहरूको सेफ ल्यान्डिङ हुन्छ भनेको उनीहरू सुरक्षित हुन्छ होइन। उनीहरूले भोलि चुनावमा जाने बाटो बन्छ कि, चुनावमा जाने नयाँ मुद्दा बन्छ कि। त्यसले गर्दा यो काम चाहिँ सरकारले गरिदिनु भन्न चाहेँ मैले। अब आम जनताहरूलाई चाहिँ निराशा नहुनुहोस्, हामी छौँ, हामी देशलाई पक्कै पनि नयाँ दिशामा लान्छौँ। हामीले कहीँ कतै पनि यो देशलाई फेरि पनि अर्को भड्खालोमा हाल्नुपर्छ भन्दैनौँ, यो देशलाई निकास दिनैपर्छ भन्छौँ। फेरि पनि मुद्दा स्थापित भइसकेपछि चुनाव हुने कुरा छ, त्यसमा तपाईँहरू लाग्नुहोस्, जनताको तर्फबाट जनस्तरबाट तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको ठाउँमा भएको विकृति विसङ्गतिहरूको भिडियो बनाएर हाम्रो गृह मन्त्रालय, त्यो सरकारको गृह मन्त्रालयको हेल्पलाइनहरू छ होइन, जेनजीहरूको विषयमा पनि त्यहाँ हेल्पलाइन बनाएको छ। त्यो नम्बरहरूमा तपाईँहरूले वेबसाइटमा गएर हेर्नु भने भेट्नुहुन्छ, त्यहाँनिर तपाईँहरूको गुनासो राख्नुहोस्। हिजोको जस्तो सरकार छैन, तपाईँले गुनासो गरेकै भरमा थुन्ने सरकार होइन यो। त्यही भएर आज पुरा नहोला तर त्यो रेकर्डमा रहन्छ, सिस्टमको रेकर्डमा रहेपछि भोलि हाम्रो सरकार आएपछि, हामी जेनजीहरूको प्रत्यक्ष जेनजीहरूको सरकार आएपछि फेरि त्यसलाई कारबाही गरौँला होइन। तपाईँहरूले के चाहिँ गरिदिनुहोस् भने कसैले पनि मुख थुनेर नबस्दिनुहोस्, अन्याय अत्याचारको विरुद्धमा मुख थुनेर नबस्दिनुहोस् भन्न चाहन्छु। र पारी कर्णाली हाम्रो देशको उपल्लो तहमा बस्नुहुने कर्णालीका जनताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कहीँ कतै पनि दुःख चाहिँ नमान्नुहोस् कि हामीलाई काठमाडौँबाट हेरेन भन्ने खालको दुःख चाहिँ नमान्नुहोस्। तपाईँहरूले आवाज उठाउनुहोस्, दह्रो गरी आवाज उठाउनुहोस् होइन, जसले गर्दा चाहिँ तपाईँको कुरा ट्याक्कसँगले यहाँनिर हानियोस् क्या, केन्द्रमा हानियोस्, त्यसरी आवाज उठाउनुहोस्। त्यसमा हामीले सहयोग गर्नुपर्छ, जेनजी 2.0ले पनि सहयोग गर्छ। हामी कर्णालीमा पनि, हामी कर्णालीको जनतासँग पनि छौँ, हामी सुदूरपश्चिमको जनतासँग पनि छौँ, हामी लुम्बिनीको जनतासँग पनि छौँ, भनेको पूर्वदेखि पश्चिमसँगको सबै 77 जिल्लाको जनतासँग हामी छौँ। तपाईँहरूको दुःखमा हामी छौँ, तपाईँहरूको सुखमा हामी छौँ। हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ। र यो शहीद र घाइते परिवारहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ, तपाईँहरू पनि अब जस्तै अहिले एक हुनुहुन्छ, एक भएको देखिएको छ नि त, उहाँहरू एकै हुनुहुन्छ। तपाईँहरूको पहलमा पनि यो अझ तपाईँहरूले पहल गर्नु भने जेनजी अभियन्ताहरू जो रक्षा बमहरू छन्, यिनीहरू छन्, अब मै नेतृत्व, मभन्दा ठुलो नेतृत्व कोही छैन भन्ने घमण्ड छ। यिनीहरू पनि तपाईँहरूले अनुरोध गरिसकेपछि, तपाईँहरूले अपिल गरिसकेपछि यिनीहरू पनि एउटा फोरममा उभिनुपर्छ। तपाईँहरूले पनि पहल गरिदिनुहोस्। यो विषयमा म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको पीडामा पनि हाम्रो पनि पीडा मिसिएको छ, तपाईँहरूको आँसुमा हाम्रो पनि आँसु मिसिएको छ। तपाईँहरूको भाइ, तपाईँहरूको छोरा मात्र मरे होइन, हाम्रो पनि साथी मरे हो नि त। त्यो भएकोले गर्दा त्यो पीडा हामीलाई पनि हुन्छ, त्यो बलिदानलाई हामीले खेर जान दिँदैनौँ भन्छु म चाहिँ।
तपाईँको यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद छ आफ्नो कुरा राख्न दिनुभएको लागि। कलम सञ्चारलाई पनि विशेष गरिकन यो आफ्नो स्टुडियोमा बोलाएर होइन हाम्रो भावनाहरू व्यक्त गर्न दिनुभयो, हाम्रो कुराहरू राख्न दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जेनजी आन्दोलनका अभियन्ता अविन लिम्बु। उहाँ जेनजी 2.0 का प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग गरिएको यो कुराकानीसँगै आजलाई यो कार्यक्रम यति नै र कार्यक्रमबाट म सीपी लोहिया पनि बिदा हुन्छु। नमस्कार।